मेरो पोइ एक नम्बर भ्याउडो, तुइले क्या देखे त त्याउडो, मेरो पोइ एक नम्बर भ्याउडो, तुइले क्या देखे त त्याउडो, ए आयुषका बाउ बढी फुर्ती जन लाउ, घरकी जोइ पाली खाऊ भन्ने यस्तो थियो।
श्रीमान त अहिले होइन,
भने अब दारू खाने त ठिकै हो, सहने हो, नखाने त कोहीका बुढा आएर मार्दछन् मलाई, मेरी बुढीले खान दिएन टेक्न दिएन भन्ने हो नि त। अब मेरो कोही भ्याउडो भन्ने छन् राम्रा सज्जन पोइलाई पनि।
यो गीत चर्चा भइसकेपछि घर बुढाबुढीमा केही कुरा भएको थियो यो सन्दर्भमा? सरी श्रीमानजी भनेर पनि लेख्नु भएको रहेछ।
अब आजको दिन मैले गीत गाएर पर्सि छोरी जन्माएको छु भनेपछि सरी भन्ने टाइम नो। अझ त्यही अझ छोरी पाएँ, अपरेसन भयो होइन, अपरेसन भयो, ठाडो कर्ण गरिसकेको थिएन मैले, 31 दिन भयो गएँ म। त्यो एक महिनाभरिका कलेक्सन गरेर एक महिना छोरी जन्मे, एक महिना रेस्ट गरेँ मैले।
31 दिन।
त्यो एक महिनाभरिका कलेक्सन गरेर म 31औँ दिनमा 5वटा गीत गाएर आएको छु भनेपछि मैले रेस्ट कहिल्यै गरेन, सरी कसैलाई भनेन।
ओहो।
त्यस्तो छ कामको कुरोमा चाहिँ। हो साँच्ची, म त्यति चाहिँ डेडिकेट छु क्या।
भनेपछि बच्चा बाबु नानी हुँदाखेरि पनि तपाईँले गीत गाउनु छोड्नु भएन।
मलाई म बिचारीका लागि त धनगढी पनि सपनाको सहर थियो, हेर्नु कस्तो होला जस्तो लाग्थ्यो मलाई होइन। त्यो एउटा म त पहाडमै जन्मिया हो नि त, डडेलधुरामा। गाउँदेखि धनगढी त पठाउन नमान्ने मेरा बुवा काठमाडौँ अझ। अनि बुवालाई नसोधेर आएँ होइन, आमा मम्मीलाई मात्रै भने म जान्छु भाइ जसरी पनि म नाइट बसमा नि कहाँ प्लेन बिचरा, प्लेन त कति पछि चढे म अच्यालै त चढेँ प्लेनमा।
केमा आउनु? नाइट बसै चढेर आउनु?
नाइट बसमा आएँ अनि 2-3 हजार रुपियाँ थियो भाडा, टिकट काटेँ आएँ, गाडीमा आएँ। अनि यति उल्टी आयो हेर मलाई, यति उल्टी गरेँ भाइ रातभरि, जाडोका महिना, जाडी यति जाडी थियो, पुसका महिना हो कि माघका महिना आयो हो कि, यति उल्टी आयो बाब्रे।
बाटैभरि?
त्यो रातभरि गाडीमा बस्या बसी कति बेला पुगेला भन्नु, कहिले आएको छैन, कहाँ हो होइन। अब मलाई यति कुरा चाहिँ थाहा थियो कि लास्ट स्टेसन भने काठमाडौँ हो, म हराउँदैन भन्ने चाहिँ थाहा थियो होइन। अब काठमाडौँबाट अझै टाढा जाने त होइन नि त गाडी, लास्ट स्टेसन काठमाडौँ हो, आउँछन् मलाई लिन।
त्यो अगाडि पछाडि बस्नेले बारम्बार कति बेला आउला भन्ने सोधेको छ?
कति हो बा, कति छ अब कति, म त मर्न लागि गएँ नि त उल्टी गरेर, वरिपरि बाइक मान्छे चल्लिगयो मलाई देखेर, मलाई लिन आए यति लामो ज्याकेट लाएर। मलाई त्यो कुरा अहिले पनि सम्झना आउँछ। चिनेन दिदीले मलाई, यति काली भएर आयो कि उल्टी गर्दा गर्दा सुकेर, आफ्नै दिदीले चिनेन।
ए आफ्नै दिदीले चिनेनन्?
सर्कभरि 9 लाख तारा ए मैना, उज्यालो जुनको छम्को छम्को, कहाँबाट दर्शन भयो ए मैना, नम्बरी सुनको लै बिर्या छम्को, प्रभातै खायाको खाना ए मैना, भयो कली मली छम्को छम्को, हौसले राम हेर्न आया ए मैना, साइका खेल्न्या थली लै बिर्या छम्को। दिदीको बिहा भयो बल्ल मोबाइल पाएँ मैले, दिदीको मोबाइल बिहा भएर गएँ, उसलाई भिनाजुले दियो, मलाई उसले दियो। त्यसदाखेरि चाहिँ गाह्रो नि बिचरा।
भनेपछि त्यो बेला गौरी भट्टलाई भेटाउनै गाह्रो थियो।
अनि ठ्याक्क सानो मोबाइल थियो कि मसँग नोकियाको त्यो, तर फेसबुक चल्थ्यो त्यसमा, फेसबुक मात्रै चल्थ्यो। हरियालीका घुइला बनका फल पाकन्या, काफल पाकन्या बन कोयली डाकन्या, काफल किरमणी ऐसेलु घङ्गारू मेरा पहाड, मेरा विमल ओ मेरा वीर मेरा विमल।
निकै नै राम्रो गीत। के अरे रेडियो धनगढीमा कार्यक्रम चलाइरहँदाखेरि होइन, त्यो कहाँदेखि आउनुहुन्थ्यो त्यहाँ धनगढीमा कार्यक्रम चलाउनु तपाईँ?
त्यो त हो नि भाइ, न साइकलमा गाउँदेखि उता पिपरिया, हाम्रो त बिचुवा हो नि त, कञ्चनपुरदेखि कैलाली आउँथ्यो हेर रेडियो चलाउन, कति दुःख गऱ्यौँ होला।
साइकलमा हामी प्रायः जस्तो आएको देख्थ्यौँ। कति टाइम लाग्थ्यो त्यो रेडियोमा पुग्दा?
लगभग 1 घन्टै लाग्थ्यो होला कि साइकल चलाएर।
1 घन्टा साइकल चलाएर रेडियोमा पुग्ने।
साइकल चलाउँदा चलाउँदा मान्छे सकेर हेर फ्याउटिएर दुब्लाएर होइन, एक्सर्साइज बढी भयो नि त। 1 घन्टा 2 घन्टा दिनको साइकल चलाउनु त धेरै हो नि त। अनि त्यत्रो लाग्थ्यो क्या त्यहाँबाट होइन।
1 घन्टा आउनु, 1 घन्टा जानु।
हजुर त परदेशी भया जन्म्या ठाउँ बिरानी भइगए, मै एक्लै छाडी हाँस्न्या बस्न्या ठाउँ के सम्राइ रहिगए, बनबेत बसनी ठौर जन्म्या ठाउँ बिरानी भइगए, सम्झ्या कठै लाडी हाँस्न्या बस्न्या ठाउँ के सम्राइ रहिगए। हजुर, यो गीत चाहिँ एकदमै आफूलाई पनि मनपर्छ मलाई।
निकै नै राम्रो होइन, भाका पनि साह्रै, गीत पनि त्यत्तिकै राम्रो छ यो है, शब्द पनि राम्रो छ।
शब्द पनि राम्रो छ। जो अधिकांश नेपालीहरू परदेशमै जिन्दगी बिताइराख्नु भएको छ नि त, त्यही भएर यस्तो गीतहरू गाउँदा मलाई पनि उ लाग्छ क्या। अहिले म पनि त्यही उसमा गुज्रिरहेको छु। म एकचोटि एउटा महोत्सवमा गएर मलाई के भएको छ भने, मेरो गीत चलेको जन्मे ठाउँ बिरानी भइगयो होइन, नामले अनि गीतले मलाई खुब यो त खतरा अब होइन भन्ने हिसाबले बोलायो अब अनि बोलायो। मेरो त्यो ब्यानरमा ऊ पनि थियो क्या, फोटो पनि थियो, आज गौरी भट्ट पनि आउँदैछ भन्ने। म गएँ महोत्सवमा होइन, गएँ, मलाई त्यहाँ देखेर के मलाई स्टेजै दिएन, सोच्नु होइन अब कतिसम्म हेपिया हो कि म चाहिँ होइन।
ए
त्यो कुरा सम्झिँदा मलाई मलाई देखेर क्या मेरो अब त्यो गेटअप देखेर होइन, अब त्यति नराम्री त छैन जस्तो लाग्छ हेर्नु मलाई।
भनेपछि गीत गाउन बोलाएको छ तर
म सोझी क्या, यति सोझी हेर्नु, बोल्न नसक्ने,
ए त्यो मान्छेको हुलिया हेर्दाखेरि के गाली यो गीत भन्नु।
यो के गाने ऊ मभन्दा अरू कलाकार पुरा यत्रा लाएका छन्, पुरा हटटप भएर गएका छन् होइन। म बिचारी लामा कुर्ता सुरुवाल उही कोही जमानाका उन फाटेका जस्ता लाएकी पुराना होइन मान्छे नै। यो जमाना कस्तो हो भने मैले जमानाको कुरा गर्न खोजेँ कि अलिकति रूपले अलि राम्रा होइन, अलिकति एक्टिभ मान्छे, हुन त एक्टिभ हुनुपर्छ, तर मलाई त्यहाँ अवसर दिया भए म एक्टिभै भएर गाउँथेँ होला नि त। ऊ त क्षमता त थियो नि त ममा, तर त्यो बाहिर देखेर मलाई चाहिँ यो भन्ने टाइपले कति इग्नोर गरेर मलाई, मैले त्यो दिन गीतै नगाएर फर्किँदा मलाई कस्तो भयो होला कि अहिले तिनै मान्छेले मलाई 40-50 हजार रुपियाँ तिरेर आइदिनु पऱ्यो भन्छन् होइन।
होइन, तपाईँको क्षमता त तपाईँसँग छ।
त्योभन्दा ठुलो गर्व मेरो लागि के छ त होइन।
हो, अभियसली।
फोटो हेरी मन बुझाउनु भिनाजु कुरा नभयालै, सपना देख्याको राम्रो भिनाजु पुरा नभयालै, मालुका पातको मुनो भिनाजु ठौरा ठौरा चुइन्या, सुनचाँदी भया त भइगो भिनाजु नखड्या नकुइन्या। अब हेर्नु है, बच्चा पाउने बेला मान्छे म्याक्सिमम् कि बिहा भएर हराउँछ कि अब बच्चा भयो त प्रत्येक आमा हराउँछ क्या होइन।
ए हो।
मैले त पिठी त चेली लाएर पनि गाएँ नि, अब काम हो होइन, त्यही कामले मलाई चिनाएको छ, त्यही कामले मेरो नाम दुई चार मान्छेले सुनेको छ भनेपछि सपोर्टहरू राम्रो हो, काम गर्नुपर्छ भन्ने।
पारिवारिक सपोर्ट पनि राम्रो पाउनुभयो, श्रीमानले पनि राम्रो साथ दिनुभयो।
म यहाँ पुग्नुमा उहाँको हात कसरी छ भने, म त अब हामीहरूको धनगढी हो नि त हाम्रो घर त, त्यहीँ थियौँ। अनि उहाँलाई के लागेछ भने अब आवाज यसको राम्रै छ, यसलाई काठमाडौँ पठाउनुपर्छ, यसले केही गर्न सक्छ भन्ने उहाँलाई लागेछ क्या पहिलोचोटि। अनि उहाँले मलाई काठमाडौँ ल्याएर आउनुभयो, लगभग 10-12 दिन जति बस्नुभयो। अनि उहाँ आफू पढाउनुहुन्थ्यो कि उता चाहिँ, अनि उहाँको त स्कुल लागिहाल्यो दसैँपछि। मलाई इन्डियाका कार्यक्रममा बोलाएको थियो क्या कुन ठाउँ, यहाँबाट हामी गाडीमा गयौँ काठमाडौँबाट, पुष्पा दिदी हामी सबै थियौँ।
ए यहाँबाट इन्डिया कार्यक्रममा गाडीमा जानुभयो?
दिदीलाई के भन्ने रहेछ, नयाँ बहिनी कस्तो मिठो स्वर रहेछ त्यसलाई ल्याएर आउनु भने रहेछ कि पुष्पा दिदीलाई। मलाई पनि बोलाउनु भयो। अनि घर गएँ, प्रोग्राममा जान्छु भनेर गएँ, त्यहाँ गएर त इङ्गेजमेन्ट भयो, क्यान्सल प्रोग्राम त।
इन्डिया जानु पाउनु भएन?
गएन। अब इङ्गेजमेन्ट हुने भने कसरी जानु, छाडेर त जानु भएन नि त। अनि 5वटा कार्यक्रम लगातार थियो, त्यसमा गएँ कि म लगातार 5 कार्यक्रम थियो, त्यसमा गएँ म।
ए लगातार 5वटा थियो? ए
बिहा भइसकेपछि गएँ त्यसपछि होइन। टिप्स दिँदा रुपियाँका त कात यस्तो राम्रो होइन। म त पहिलोपटक गएँ है, ठिक्क पहिलो कार्यक्रम हाम्रो दिल्लीमा थियो होइन, लास्ट कार्यक्रम बेङ्गलोरमा थियो क्या। बेङ्गलोरमा जहिले काण्ड हुँदो, बेङ्गलोरमा गाउन गाउनै माथि आगो लाग्यो क्या। त्यो बिजुली यति पानी पऱ्यो होइन, माथि त्यो हलको माथि टिन लाएको थियो क्या, त्यो टिनबाट पानी छिरेर बिजुली सर्ट भयो, पुरा माथिबाट आगो आयो है, मान्छे भागदौड।
ए
अनि म डरले म चाहिँ ओ बा अब कहाँ जाने। बरिखा झिमझिम्या पानी जुनकिरी दुबो छ चौरको, मायालै अन्धेरै लाग्दो जुनकिरी जन्मेका ठौरको, मायालै अन्धेरै लाग्दो जुनकिरी जन्मेका ठौरको, ऐसेलु चरीले खायो किरी बनाइनी पाकेका, सुनौ कि वेदना सबै जुन किरी मनैनी राखेका।
तुम हेर्दै लाछौ कार्यक्रम तुमरी सौराई पोडकास्ट। तुमरी सौराई पोडकास्टमा आज हामीसँग लोकप्रिय गायिका, अहिलेकी नवउदाउँदी गायिका गौरी भट्ट हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम तमरी सौराईमा।
धेरै धेरै धन्यवाद छ।
कसरी चलिराखेका छन् आजभोलिका दिन तमरा?
आजभोलिका दिन अब त्यही हो, कहिले रेकर्डिङ गरेर कहिले घरै बसेर त्यसै चलिरहेछ, कहिले कार्यक्रम, त्यही हो।
अहिले एक निकै भाइरल भएको छ तम्रो गीत, ओ आयुषका बा भन्ने अहिले तम्रो चर्चामा रहेको छ यो गीत।
हजुर।
यो गीतको सन्दर्भमा हामी यहीँबाट कुरा सुरु गर्न चाह्यौँ।
हुन्छ, हाम्रो एकजना तारा भण्डारी भाइ हुनुहुन्छ, उहाँ चाहिँ अलि फेसबुकहरूमा चाहिँ अलि अगाडिदेखि नै अलि भाइरल जस्तै हुनुहुन्थ्यो। उहाँको एकदम धेरै
फेसबुक टिकटकतिर।
रिल्सहरूमा बनाइराख्ने, कमेडी गरिराख्ने। अनि भाइले चाहिँ एउटा गीत बनाउनु भएको रहेछ, दुइटै बुढाबुढी, उहाँहरूको छोराको नाम चाहिँ आयुष छ क्या, सानो बच्चा, बनाउनु भएको रहेछ। अनि गाउनलाई मलाई भन्नुभयो, अनि गाएँ। त्यो गीत हालिसकेपछि यति धेरै त्यो भ्युवर्सहरूले हेर्नुभयो होइन, एक दिनमा 1 लाख गइरहेछ कि, नयाँ च्यानल 2000 थियो सब्सक्राइबर, यति माथि गइरहेछ।
ए टिकटकतिर पनि राम्रो छ त्यो गीतको चर्चा।
टिकटकमा राम्रो गइरहेछ।
झन् प्रत्येकका श्रीमान त अहिले होइन।
भने अब दारू खाने त ठिकै हो, सहने हो, नखाने त कोहीका बुढा आएर माद्दा छन् मलाई, मेरी बुढीले खान दिएन, टेक्न दिएन भन्ने हो नि त। अब मेरो कोही भ्याउडो बनिया छन्, राम्रा सज्जन पोइलाई पनि
यो गीत चर्चा भइसकेपछि घरका बुढाबुढीमा केही कुरा भएको थियो यो सन्दर्भमा? सरी श्रीमानजी भनेर पनि लेख्नु भएको रहेछ।
अब यस्तो हुन्छ होइन, भ्याउडा नभएका पोइलाई मेरो पोइ भ्याउडो भनेपछि त अलि अप्ठ्यारो लाग्ला नि त, त्यही भएर अगाडि सरी अब यसा गीत त गाइराख्नुपर्छ, त्यही भएर यसो फर्मालिटी अप्नाइदिया हो सरी भनेर।
टिकटकतिर पनि सबै लगभग सबैले गराएको देखियो यो गीत होइन। अहिले त सर्वत्र चर्चाको रूपमा बनेको छ। योभन्दा अगाडि आयुषका आमा बुवा आफै चर्चामा थिए, अहिले उहाँको अभिनय पनि त्यो गीतमा राम्रो भएको देखिन्छ। यो गीतको सन्दर्भ चाहिँ यहाँलाई गाउने कसरी अवसर मिल्यो, कसरी जुऱ्यो, त्यो पनि कुरा जोड्न चाह्यौँ।
मलाई चाहिँ अब उहाँहरूले, मैले धेरै गीतहरू अब गाएको छु अगाडि पनि, त्यो भाइसँग त पहिलो गीत हो उहाँसँग।
अनि त्यो गीत
रामशिलाल दाई हुनुहुन्छ, इन्डिया पुणेमा हुनुहुन्छ, उहाँले चाहिँ थुप्रै गीतहरूमा मलाई गाउने अवसर दिनुभएको थियो कि अब उहाँसँगै चिनजान रहेछ भाइको, अनि कसलाई राख्ने भन्दाखेरि गौरी भट्टलाई राख्ने भन्ने कुरा भएर रहेछ। त्यसपछि मलाई गाउन दिनुभयो, मलाई पनि एकदमै रमाइलो लागिरहेको थियो कि गाउँदाखेरि।
रेकर्डिङ यहीँ गर्नुभएको कि इन्डिया?
यहीँ रेकर्डिङ गरेको, इरा रेकर्डिङ स्टुडियोमा हाम्रो कृष्ण दाईले चाहिँ एरेन्ज गर्नुभएको छ त्यो गीतलाई।
हजुर।
निकै रमाइलो मानेर गाएँ, जसरी रमाइलो मानेर गएको थिएँ त्यसै रमाइलो तरिकाले चलिरहेछ, राम्रो लागिरहेछ, मलाई पनि खुसी लाग्यो।
यो गीत हामी पहिलोमै दर्शकवृन्द सामु तपाईँको यो गीत सुनाउन चाह्यौँ अहिलेको, किनकि जल्दो बल्दो छ, त्यसपछि हामी अन्य कुराहरू जोड्नेछौँ।
हुन्छ, अब शब्दहरू एकदमै ठट्यौली छ, यो रमाइलोको लागि गाइएको गीत हो होइन। कतिपय मान्छेहरू अझै अब समाजमा अहिले दारू नखाने त कमै हुन्छन् होइन, तर पनि अब भ्याउडो भएर चाहिँ हिँड्नु भएन है। तर यो एक किसिमको ठट्यौली गीत हो, यसलाई चाहिँ अन्यथा नलिएर सुनिदिनु हुनेछ भन्ने।
हुन्छ।
अहिले कोही कोही मान्छेले मलाई गाली पनि गर्नुभएको छ कि त्यति गाली खान जस्तो नराम्रो त होइन गीत चाहिँ।
होइन, यो समाजमा घटेको यथार्थ चरित्र हो, त्यसलाई तपाईँले निहाल्ने काम गर्नुभएको छ, त्यति हो।
हो समाजमा हो त्यो हो, तर अब अन्यथा नसोचेर रमाइलो गरिदिनु होला होइन, कहिलेकाहीँ रमाइलो। अब मेरो स्वरमा फेरि यति सेन्टिमेन्टल गीतहरू मात्रै आइरहेको हुन्छ नि त, प्रायः मैले हो रुने गीतहरू मात्रै हुन्छ।
होइन, तपाईँलाई हामी राम्रोसँग चिनेका छौँ, तपाईँका गीतहरू, अब तपाईँका गीत पनि फेरि अब दर्शक सामु राख्नेछौँ। अब ती पुराना गीतहरू, ती तपाईँको सङ्घर्षका कुराहरू त त्यो बेग्लै छ, तपाईँका गीतका पनि त्यो बेलाका गीतहरू त अलि छुट्टै छ, त्यो दर्शक सामु थाहा पाउने छन्। अलि संवाद हेर्दै जानु होला। अहिले यो जोड्न चाहेँ।
ओके ठिक छ, ल हुन्छ, म थोरै एक टुक्का सुनाउँछु। तारा भण्डारी भाइलाई एकदम धेरै धन्यवाद पनि छ है, उहाँले मलाई यो गीतमा सम्झिनु भयो है। थोरै सुनाउँछु है त। मेरो पोइ एक नम्बर भ्याउडो, तुइले क्या देखे त त्याउडो, मेरो पोइ एक नम्बर भ्याउडो, तुइले क्या देखे त त्याउडो, ए आयुषका बाउ बढी फुर्ती जन लाउ, घर कि जोइ पाली खाऊ भन्ने यो यस्तो थियो। कस्तो हुन्छ भने त्यो गीतको कथा चाहिँ थोरै भन्छु है। के अरे आयुषका बाउले चाहिँ अलिकति सालीप्रति एकदम इन्ट्रेस्ट देखाइरहेको हुन्छ क्या, साली मन पराइरहेको हुन्छ। अब उसको बुढीले चाहिँ अब आफ्नो बहिनीलाई मेरो पो एक नम्बरको भ्याउडो छ, तैँले के देखे त्यहाँबाट र उइका पछा लागेको छ भन्न खोजे। अब यो गीतको शब्दमा एकदमै ठट्यौली छ, राम्रो छ हो, धेरैले मन पराइदिनु भएको छ।
होइन, गीत निकै राम्रो बनाएको छ, हँस्यौली ठट्यौली गीत छ। समाजमा लगभग चलिआएका चलन चल्ती देखिएका घटनाहरूलाई एकदम चित्रण गरेको छ।
हो
अब हामी गौरी भट्टका ती सुरुवाती दिनहरू पनि जोड्न चाह्यौँ।
हजुर।
तपाईँ कैलालीमा यहाँले लामो सङ्घर्ष गर्नुभयो, ती सङ्घर्षका दिन, त्यहाँको पढाइ, त्यहाँको रेडियोका कार्यक्रम चलाएका ती दिनहरू हामीले पनि केही सहकार्य गर्ने अवसर मिलेका थियौँ।
हो
तपाईँ र म एउटै रेडियोमा पनि हामी काम गरिरहेका थियौँ।
हो।
ती यहाँको साङ्गीतिक यात्रा कसरी सुरु भयो?
गीत गाउने त म बच्चादेखि नै हो, एकदमै गाउने इच्छा होइन, मलाई चाहिँ गाउने इच्छा, अरूका गीतहरू सुन्दाखेरि यो दिन मलाई पनि आउँछ कि, कसरी चाहिँ यस्तो बन्न सकिन्छ भन्ने त्यो क्युरिसिटी क्या भित्रैदेखि, अब त्यो चाहिँ थियो। अनि मेरो साथी, मैले धेरै ठाउँमा भनेको छु, गीता साउद होइन, ऊ र म क्लाससँगै 11-12 सँगै पढ्या हो बिडा उच्च माध्यमिकमा। अनि उसले अब म गाइरहेको थिएँ होइन, गाइरहेको थिएँ, उसको दाइले चाहिँ एल्बम निकाल्दै हुनुहुँदो रहेछ, लाल साउद दाइले। अनि उसले चाहिँ मेरो साथीले गीत गाउँछ दाइ भनेको रहेछ। अनि उहाँ दाइले मलाई बोलाएर स्टुडियोमा म गएँ, गाएँ, मैले गाउन पनि सकेँ के, भाका ठ्याक्कै टिपेर स्केल जुन थियो त्यसमा मैले गाउन सकेँ, तालमा, म्युजिकमा होइन। अनि त्यसपछि उहाँलाई खुसी लाग्यो। अनि स्टुडियोमा पनि आदरणीय गुरु नै भन्छु टेकबहादुर अवस्थी, उहाँले पनि धेरै गीतहरूमा त्यसपछि सपोर्ट गर्नुभयो मलाई।
यो कति सालको कुरा थियो पहिलो गीत गाउनुभयो?
यो लगभग 71 साल, 2071 सालको, 11 वर्ष हुन लाग्यो गीत गाएको।
2071 सालको।
अनि ठिक्क मैले यति राम्रो दिनमा गीत गाएको थिएँ नि, 2071 साल फागुनको 5 गते, त्यो दिन शिवरात्रि मेला थियो क्या, मेरो पहिलो गीत रेकर्ड भएको दिन।
ए
अनि त्यो दिनदेखि मैले सुरुवात गरेको। त्यसपछि उहाँलाई मेरो आवाज मन पर्यो। स्टुडियोमा त अब गायिकाहरू नचिन्या उस नउबाला पनि हुन्छन् नि त धेरै। उहाँले चाहिँ एउटा नयाँ गायिका छोरी छ, उहाँलाई चाहिँ अवसर दिनुपर्छ नानीलाई भन्ने कुरा गर्नुहुन्थ्यो। अनि मलाई चाहिँ बोलाउनुहुन्थ्यो क्या गाउन।
भनेपछि साङ्गीतिक क्षेत्रमा गीत निकालेर चाहिँ त्यहाँबाट सुरुवात गर्नुभयो हजुरले?
हो, त्यहाँबाट सुरुवात भयो। त्यसपछि चाहिँ अब रेडियोमा चाहिँ पहिलादेखि नै इन्ट्रेस्ट मेरो, रेडियोमा फोन गरिराख्ने होइन, रेडियो सुन्ने, गीत गाउने कार्यक्रममा फोन गर्ने।
ए भनेपछि फोन गर्नुहुन्थ्यो रेडियो कार्यक्रमहरूमा?
हो, एकदम कति धेरै बिजी भएर पनि ए त्यो कार्यक्रम नसकुन्जेलसम्म लास्टसम्म होइन, आफ्ना त मोबाइल थिएन फेरि त्यही बेला, आमा के अरे मम्मीको भन्छु बुवाको मोबाइलबाट, सानो यत्रो टुकटुकी मोबाइल थियो क्या फेरि बुवासँग पनि, चोरी चोरी त्यही पनि होइन, रिचार्ज सकिँदो भन्ने रिसाउने, अब चोर्ने चोरेर गर्थेँ।
बुवाको मोबाइल मागेर फोन गर्ने। ए रेडियोमा त अरूले चलाएको कार्यक्रम फोन हान्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ? गीत गाउन पाउँदाखेरि फोन उठ्दाखेरिको अनुभव कस्तो हुँदो रहेछ?
खुसी नि, ओ my God मेरो फोन उठ्यो। अब कसरी पहिला त बोली नै फुट्थेन डरले होइन, के बोल्ने के बोल्ने हुन्थ्यो नि त। अब त्यो रेडियोमा मेरो आवाज एकातिर पुरा रेडियो बजाएको छ, अर्कातिर गएर फोन गरेको छ होइन, त्यहाँ सुन घरका मान्छे गाउँका, ए म यहाँ फोन गरिरहेको छु सुन है भन्ने होइन।
म फोन गर्दा चाहिँ त्यहाँ सुने है रेडियो है भन्ने।
अनि फोन उठाउँदा त पुरा मुटु ढुकढुक हार्ट एट्याकै आउने जस्तो हुन्थ्यो पहिला। अनि जसपछि कुरा गर्दै जाँदाखेरि अलिक नर्मल भएर अनि गीत गाउने कार्यक्रमहरूमा फोन गर्थेँ मैले प्रायः जस्तो। अनि मेरो आवाज पछि पछि त भवानी रेग्मी दाई हुनुहुन्छ, उहाँले एउटा दोहोरी कार्यक्रम चलाउनुहुन्थ्यो होइन, कार्यक्रमको नाम चाहिँ ठ्याक्कै याद भएन मलाई अहिले। उहाँले चाहिँ मेरो आवाज चिनिहाल्नुहुन्थ्यो क्या।
ए
पछि पछि त म जति पनि कार्यक्रम हुन्छ नि हरेक दिन गर्ने भयो नि त।
त्यो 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 कुन कार्यक्रममा फोन गर्नुहुन्थ्यो प्रायः जस्तो?
त्यो साँझ 4 बजी आउँथ्यो, त्यो कार्यक्रम नामै ठ्याक्कै बिर्सेँ क्या म। दाइले, भवानी रेग्मी दाइले चलाउनुहुन्थ्यो, भवानी दाइले चलाउनुहुन्थ्यो, उहाँको कार्यक्रममा फोन गर्थेँ म।
ए भवानी दाइले चलाउनुहुन्थ्यो?
अनि पछि पछि त दाइले मेरो आवाजै चिनिहाल्नुहुन्थ्यो।
ए
त्यति धेरै फेमस थिएँ रेडियोकै माध्यममा पनि भन्नु न एक किसिमले।
त्यसपछि तपाईँ आफै रेडियोमा पनि जोइन हुनुभएको छ।
आफै हो।
रेडियोमा पनि तपाईँले कार्यक्रमहरू थुप्रै चलाएको छ, लामो समयदेखि रेडियोमा कार्यक्रम चलाउनु भयो। रेडियो धनगढी एफएममा चलाएको त मलाई अलिकति अलिकति थाहा छ।
त्यही त रेडियोमा पछि मैले गीत गाउँदै गर्दाखेरि एक दिन म उत्तिकै रेडियोमा गएँ होइन, सुरेन्द्र सङ्गम हुनुहुन्छ नि, उहाँ पनि साथी जस्तै एकदमै मिल्ने साथी हो उहाँ मेरो।
हाम्रो सुरेन्द्र सङ्गम। ए
उहाँसँगै गएँ अनि कुरा राख्यौँ, हामीले यस्तो यस्तो कार्यक्रम चलाउने भन्ने सोचेका छौँ भने। हरि दाई हुनुहुन्थ्यो त्यो बेला स्टेसन म्यानेजर, अनि रेडियो धनगढी दाईलाई पनि धेरै सम्झाएको छु, हरि दाईलाई, उहाँले पनि सपोर्ट गर्नुभयो हो, उहाँलाई धेरै धन्यवाद पनि छ।
रेडियो धनगढीकै?
अनि उहाँले हुन्छ चलाउन त भन्ने कुरा गर्नुभयो, हामीले चलायौँ, कार्यक्रम पनि लोकप्रिय भएको थियो, निकै भएको थियो।
कार्यक्रम राम्रो थियो।
फोनहरू आइरहेको हुन्थ्यो।
तमरा पछि हाम्रो कार्यक्रम थियो,
हो।
कार्यक्रम राम्रो थियो। ती दिनहरू कसरी सम्झिनुहुन्छ? के अरे रेडियो धनगढीमा कार्यक्रम चलाइरहँदाखेरि होइन, त्यो कहाँदेखि आउनुहुन्थ्यो त्यहाँ धनगढीमा कार्यक्रम चलाउनु तपाईँ?
त्यो त हो नि भाइ, न साइकलमा गाउँदेखि उता पिपरिया, हाम्रो त बिचवा हो नि त, कञ्चनपुरदेखि कैलाली आउँथ्यो हेर रेडियो चलाउन, कति दुःख गऱ्यौँ होला।
साइकलमा हामी प्रायः जस्तो आएको देख्थ्यौँ। कति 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 टाइम लाग्थ्यो त्यो रेडियोमा पुग्दा?
लगभग 1 घन्टै लाग्थ्यो होला क्या साइकल चलाएर।
एक घन्टा साइकल चलाएर रेडियोमा पुग्ने।
साइकल चलाउँदा चलाउँदा मान्छे सकेर हेर स्याउटिएर दुब्लाएर होइन, एक्सर्साइज बढी भयो नि त। 1 घन्टा 2 घन्टा दिनको साइकल चलाउनु त धेरै हो नि त। अनि त्यत्रो लाग्थ्यो क्या त्यहाँबाट होइन।
एक घन्टा आउनु, एक घन्टा जानु।
तैपनि घामका धुपले कस्तो रन्केर होइन साइकलमा आउँथेँ। अनि दुःख भयो नि, धेरै दुःख भयो। अहिले चाहिँ
एक घन्टा साइकल चलाएर रेडियो स्थलमा पुगिसकेपछि होइन, जब अनियरमा छिर्नुहुन्थ्यो कस्तो अनुभव हुन्थ्यो त्यो बेला चाहिँ?
एकदमै राम्रो लाग्थ्यो, जे होस् खुसी लाग्थ्यो, आफ्ना सपनाहरू साकार हुँदैछन् जस्तो लाग्थ्यो। किनभने एउटा रेडियोमा आरजे भएर बोल्नु मेरो यति ठुलो सपना जस्तो थियो क्या त्यो बेला चाहिँ। घरमा पनि बोल्या बोले प्र्याक्टिस गर्ने होइन, यसरी बोल्नु, अब रेडियो बज्ने, नमस्कार म गौरी भट्ट, तपाईँहरू सुनिराख्नु भएको छ रेडियो यो, मेरो कार्यक्रम यो भनेर खालि उत्तिकै प्र्याक्टिस गरिरहेको थिएँ। बाख्रा चराउनु गयो त्यही, भैँसी चराउनु गयो त्यही होइन। अनि त्यो साँच्चीकै सपना त अब
कहिलेकाहीँ त्यो कार्यक्रमको टाइमिङभन्दा 2-4 मिनट ढिला पुगेको अनुभव छ?
नै त्यस्तो त छैन, म साइकलमा भयो भने अगाडिबाट लागिहाल्थेँ, पुगिहाल्थेँ, म ढिला पुगेको छैन।
भनेपछि सबै टाइमिङमै पुग्नुभयो।
अहिले चाहिँ अलि अल्छी गर्छु टाइममा।
कार्यक्रम तपाईँ साइकल चलाउँदा चलाउँदै जब 1 घन्टाको यात्रा गरेर एफएममा पुग्नुहुन्थ्यो, एकदम जिउ थकित होला होइन?
हो नि।
कहिलेकाहीँ त्यो उताबाट आफू थाकेर पनि कार्यक्रम चलाइरहँदाखेरि दर्शकले फोन गरेर, श्रोताबिनले फोन गरेर हजुर फलानु गीत गाइदिनु पऱ्यो हजुर भनेको केही सम्झना छ? बढी प्रेसर दिएको?
नै त्यस्तो छैन। हाम्रो कार्यक्रम कस्तो थियो भने केटाले फोन गर्यो भने मसँग दोहोरी गाउने, केटीले फोन गर्यो भने सुरेन्द्रसँग गाउने थियो। रमाइलो लाग्थ्यो क्या गाउनु त्यो बेला।
ए भनेपछि 1 घन्टाको थकान एकछिनमै चैट बिर्सिनुहुन्थ्यो।
ए एकचोटि हो, चैट बिर्सिन्थ्यौँ अनि राम्रो लाग्थ्यो। पछि पछि कस्तो भयो भने मैले अनि जुन दिन कार्यक्रममा त्यो दिन पनि बिजी हुन थालेँ कि म चाहिँ अब रेकर्डिङमा। अनि बिस्तारै अब टाइम सधैँ एउटै जस्तो हुँदैन, रेडियोको टाइम त हरेक दिन अब टाइम दिएकै राम्रो हुन्छ नि त। त्यसपछि मैले अलिक गाह्रो भएर पछि बिस्तारै छोडेँ कार्यक्रम चाहिँ। तर जे होस् त्यो चलाउन्जेलसम्म रमाइलै थियो मलाई, त्यस्तो प्रेसर टाइमको।
ए कति वर्ष सङ्घर्ष गर्नुभयो रेडियोमा यहाँले? कति वर्ष चलाउनु भयो?
मैले लगभग 1 वर्ष जति कार्यक्रम चलाएँ होला, दुईवटा कार्यक्रम चलाउँथेँ नि, पछि त अर्को कार्यक्रम बन्यो अझ डोटेली भाषाको, डोटेली भाषाको कार्यक्रम पनि चलाएँ मैले।
ए थप्नुभयो?
अनि त्यहाँ पनि राम्रै हुन्थ्यो, राम्रो।
कस्तो रेस्पोन्स पाउनु भएको थियो दर्शकवृन्दको? गाउँघरतिर जाँदाखेरि अब आमा बुवाले, गाउँ छरछिमेकीले तम्री छोरी रेडियोमा बोलिरहेछ है भनेर सुन्दाखेरि गाउँघरतिर आमा बुवा के भन्थे?
आमा बुवा खुसी हुन्थे नि, मैले चलाएको कार्यक्रमभरि घाँस दाउरा गर्न छोडेर पनि रेडियोको अगाडि बसेर सुन्थे। अब त्यही ठुलो कुरा त हो नि होइन, खुसी हुन्थे आमा बुवा।
त्यो बेला रेडियोको प्रतिको लगावलाई हेर्दाखेरि अहिले चाहिँ डिजिटल यहाँसम्म पुगिरहँदाखेरि कस्तो अनुभव हुँदो रहेछ त्यो बेला ती दिनहरू सम्झिँदाखेरि?
अहिले राम्रो लाग्छ। अब सुरुवाती दिनहरू हरेक मान्छेको सङ्घर्ष पछिको सफलता, सफलता अगाडि सङ्घर्ष हर मान्छेको हुन्छ क्या। अब हुन त त्यति सफल भएको छैन है, फेरि यो पुरै सफलताको कहानी चाहिँ सुनाइरहेन कि जे होस् म जुन ठाउँमा थिएँ नि त्यो ठाउँदेखि यहाँ पुग्नु भने मेरा लागि त इनफ हो क्या। मैले यतिसम्म सोचेकै थिएन हेर्नु। अब यो यति धेरै मान्छेले मलाई चिन्नु, मलाई नचिने पनि मेरो आवाजलाई सुनिदिनु होइन, योभन्दा ठुलो सफलता त मेरो लागि त केही होइन नि त एक किसिमले। त्यो गाउँघरमा सामान्य परिवारमा जन्मेको छोरी होइन, अब त्यही पनि अब सुदूरपश्चिम जस्तो ठाउँ, छोरी मान्छेलाई यसरी बाहिर अब कहाँ सहज छ त होइन, छैन नि त। अनि यो ठाउँमा पुग्नु, आफूसँगैका साथीहरूलाई हेर्छु है, कोही त राम्रै ठाउँमा पनि छन् सबै।
जस्तो तपाईँको स्वर फेरि सबै गीतमा सुइटेबल छ, गीत तपाईँको स्वर एकदम रुचाउनुहुन्छ दर्शकले, स्वर पनि राम्रो छ। प्रायः जस्तो देउडालाई चाहिँ रोज्नुको कारण यहाँले के रहेछ?
त्यही त नि, अब कस्तो भयो भने पहिला त म दोहोरी सुन्थेँ है, अझ यो भनेपछि गाली गर्नु होला नगर्नु होला, किनभने दोहोरी पनि सुन्थेँ कि म विष्णु माझीको एकदमै ठुलो फ्यान हो फेरि होइन। दोहोरी गीतहरू खुब सुन्थेँ, देउडा पनि सुन्थेँ, देउडा सुदूरपश्चिम स्वर्गसरी, अनि आदरणीय दाईहरू कति धेरै हुनुहुन्छ हाम्रो सुदूरपश्चिमबाट अग्रजहरू, उहाँका गीतहरू सुन्थेँ। यसरी गाउन पाए हुन्थ्यो, झन् उनीहरू आफ्नै ठाउँका हुन्, उतैतिरका भन्ने जस्तो सुनेपछि कस्तो लाग्ने, ओ my God आफ्नै ठाउँका मान्छे यिनीहरूलाई भेट्न पाए म पनि अगाडि बढ्थेँ कि टाइपको हुन्थ्यो त्यो बेला सुन्थेँ म। दोहोरी पनि सुन्थेँ, सबै किसिमको गीतहरू सुन्थेँ मैले। तर अब देउडा गाउँदै जाँदाखेरि सबैले देउडा गायिका भनेर चिन्दै जाँदाखेरि यति धेरै लगाव भयो कि देउडाप्रति एकदमै क्या। अब देउडा गीत भने त मेरो जिन्दगी नै हो टाइपको भएर।
त्यो बेला कार्यक्रमहरूमा कतिको जानुहुन्थ्यो? सुदूरपश्चिममा त झन् मेला महोत्सव लागिरहन्छन् होइन, मेला महोत्सवमा जाँदाखेरिका अनुभवहरू के कस्ता छन् यहाँका?
त्यो अब म धेरै जान्थिनँ प्रोग्राममा, अझै पनि जान्न होइन, किनभने अब मेरो गीतहरू अलि प्रायः सेन्टी छ, अब मान्छेले त्यति ऊ पनि गर्दैन जस्तो लाग्छ होइन। अब सुन्ने श्रोताले त मलाई एकदमै सुन्नुहुन्छ, मलाई थाहा छ, किनभने मेरो गीतै सुन्ने खालको छ नि त प्रायः।
हो।
अनि मेला महोत्सवमा त्यति धेरै त जान्थेन म, अलिअलि जान्थेँ। तर एउटा अब त्यो अहिले फेरि भन्यो भने उहाँहरूलाई पनि अप्ठ्यारो लाग्ला। म एकचोटि एउटा महोत्सवमा गएर मलाई के भएको छ भने मेरो गीत चलेको जन्मे ठाउँ बिरानी भइगयो होइन, नयाँ केटी, अब म फेरि लाटे अहिले पनि यति सोझी होइन, मेन्टेन भएर हिँड्न सक्दैन, जहाँ जस्तो त्यहाँ त्यस्तो गर्न सक्दैन नि त, अलि सोझी नै छु म। अनि नामले अनि गीतले मलाई खुब यो त खतरा अब होइन भन्ने हिसाबले बोलायो अब अनि बोलायो। अनि मेरो कति कति पालो थियो मलाई ठ्याक्कै याद छैन होइन। मेरो त्यो ब्यानरमा ऊ पनि थियो क्या, फोटो पनि थियो, आज गौरी भट्ट पनि आउँदैछ भन्ने। लगभग त्यो धेरै पहिला हो, सुरुवातमै 73 सालतिर हो कि कहिले हो। अनि म गएँ महोत्सवमा होइन, गएँ, मलाई त्यहाँ देखेर के मलाई स्टेजै दिएन, सोच्नु होइन अब कतिसम्म हेपिया हो कि म चाहिँ होइन।
ए
त्यो कुरा सम्झिँदा मलाई मलाई देखेर क्या मेरो अब त्यो गेटअप देखेर होइन, अब त्यति नराम्री त छैन जस्तो लाग्छ हेर्नु मलाई।
भनेपछि गीत गाउन बोलाएको छ तर
म सोझी क्या, यति सोझी हेर्नु, बोल्न नसक्ने,
ए त्यो मान्छेको हुलिया हेर्दाखेरि के गाली यो गीत भन्नु।
यो के गाने ऊ मभन्दा अरू कलाकार पुरा यत्रा लाएका छन्, पुरा हटटप भएर गएका छन् होइन। म बिचारी लामा कुर्ता सुरुवाल उही कोही जमानाका उन फाटेका जस्ता लाएकी पुराना होइन मान्छे नै। यो जमाना कस्तो हो भने मैले जमानाको कुरा गर्न खोजेँ कि अलिकति रूपले अलि राम्रा होइन, अलिकति एक्टिभ मान्छे, हुन त एक्टिभ हुनुपर्छ, तर मलाई त्यहाँ अवसर दिए भए म एक्टिभै भएर गाउँथेँ होला नि त। ऊ त क्षमता त थियो नि त ममा, तर त्यो बाहिर देखेर मलाई चाहिँ यो भन्ने टाइपले कति इग्नोर गरेर मलाई, मैले त्यो दिन गीतै नगाएर फर्किँदा मलाई कस्तो भयो होला कि अहिले तिनै मान्छेले मलाई 40-50 हजार रुपियाँ तिरेर आइदिनु पऱ्यो भन्छन् होइन।
होइन, तपाईँको क्षमता त तपाईँसँग छ।
त्योभन्दा ठुलो गर्व मेरो लागि के छ त होइन।
हो, अभियसली। गौरी भट्ट भनेर चिनाएको कुनै गीतको याद छ हजुरलाई? कुन गीतले चाहिँ स्थापित ल है अब चाहिँ गौरी भट्ट पनि गायिका भइन् भन्ने गीत
सुरुवातमै गाएको गीत त्यही कहाँ के अरे जन्मे ठाउँ बिरानी भइगयो भन्ने गीत
हामी दर्शकवृन्दका लागि राख्न चाह्यौँ त्यो।
त्यो हुन्छ। लोकेन्द्र बहादुर चन्दले मलाई यो गीतमा सम्झिनु भएको थियो। उहाँको शब्द सङ्गीत स्वर, अनि मैले उहाँलाई स्वरमा साथ दिएको थिएँ। यही गीत गाइसकेपछि म महोत्सवमा गएर अलि पछाडि भएर आएको यही गीत गाउन चाहन्छु है त।
ल ल हस्,
हजुर त परदेशी भया जन्म्या ठाउँ बिरानी भइगए, मै एक्लै छाडी हाँस्न्या बस्न्या ठाउँ के सम्राइ रहिगए, बनबेत बसनी ठौर जन्म्या ठाउँ बिरानी भइगए, सम्झ्या कठै लाडी हाँस्न्या बस्न्या ठाउँ के सम्राइ रहिगए। हजुर, यो गीत चाहिँ एकदमै आफूलाई पनि मनपर्छ मलाई।
निकै नै राम्रो होइन, भाका पनि साह्रै, गीत पनि त्यत्तिकै राम्रो छ यो है, शब्द पनि राम्रो छ।
शब्द पनि राम्रो छ। जो अधिकांश नेपालीहरू परदेशमै जिन्दगी बिताइराख्नु भएको छ नि त, त्यही भएर यस्तो गीतहरू गाउँदा मलाई पनि उ लाग्छ क्या, अहिले म पनि त्यही उसमा गुज्रिरहेको छु।
अब हामी त्यो बेला अघि जोड्यौँ हामीले स्थानीय क्षेत्रका कुरा पनि जोड्यौँ होइन, त्यहाँका सङ्घर्षका कुरा पनि गऱ्यौँ। अब स्थानीय ठाउँमा जसरी आफूले गीत गाएर जसरी यहाँसम्म आइपुग्नु भएको छ, सुरुको दिन, सुरुवाती दिन काठमाडौँ कसरी आइपुग्नु भयो, काठमाडौँ आउँदाखेरिका दिनहरू हामी सम्झिन चाहौँ। के सम्झेर चाहिँ काठमाडौँ आउनु भएको थियो यहाँ? पहिलो कुरा चाहिँ के सम्झेर चाहिँ काठमाडौँ जानुपर्छ है भन्ने कुरा भएको थियो?
म के पहिला अब काठमाडौँ एक किसिमको रहर, अब त्यो के भन्छ सपनाको सहर हो नि त नेपालीहरूका लागि होइन, मेरो लागि पनि थियो।
हो, अझै हाम्रो सुदूरपश्चिमको लागि भन्दा त अझै अझै बढी।
हेर्नु त अनि हो नि, म बिचारीका लागि त धनगढी पनि सपनाको सहर थियो, हेर्नु कस्तो होला जस्तो लाग्थ्यो मलाई होइन। त्यो एउटा म त पहाडमै जन्मिया हो नि त, डडेलधुरामा। त्यो कहानी फेरि लामो छ, अहिले काठमाडौँकै कुरा गरौँ होइन। अनि कसरी भयो भन्दा पनि जे होस् काठमाडौँबाट गीत गाउने रहर थियो मलाई, काठमाडौँका स्टुडियोबाट कस्तो हुन्छ, अझै खतरा हुन्छ कि जस्तो लाग्थ्यो।
यहाँ आउने सोच चाहिँ कसरी भएको थियो?
अनि एकजना दाई हुनुहुन्छ, उहाँलाई धेरै सम्झिन चाहन्छु, भुवन सागर भाट दाई होइन। अनि उहाँले मेरो आवाज कहाँ कहाँबाट सुनेर राम्रो मान्नु भएको रहेछ कि, दाई चाहिँ विदेशमा हुनुहुन्थ्यो दुबईमा, अनि मन पर्या रहेछ यो बहिनी नयाँ, योलाई गीत गाउन दिनुपर्छ आफ्नो ठाउँको भन्ने जस्तो लागेछ दाइलाई।
ए
उहाँले कहाँ कहाँबाट मलाई खोजेर नम्बर भर्खर मैले 12मा पढ्दाखेरि चाहिँ गाह्रो नि बिचरा, म न फेसबुक न मोबाइल हेर्नु।
भनेपछि त्यो बेला गौरी भट्टलाई भेटाउनै गाह्रो थियो। न मोबाइल थियो होला न के।
दिदीको बिहा भयो बल्ल मोबाइल पाएँ मैले, दिदीको मोबाइल बिहा भएर गएँ, उसलाई भिनाजुले दियो, मलाई उसले दियो, त्यसो भयो। अनि ठ्याक्क सानो मोबाइल थियो कि मसँग नोकियाको त्यो, तर फेसबुक चल्थ्यो त्यसमा, फेसबुक मात्रै चल्थ्यो त्यो लाइट फेसबुकबाट होइन। दाइले खोजेर अनि मलाई फेसबुकमा साथी बनाएर अनि मेरो नम्बर मागेर, बहिनी म घर आउँदैछु, तिमी काठमाडौँ आऊ, गीत गाउनुपर्छ, तिम्रो लागि बहुत गीत बनाएको छु भन्यो तिन दाइले होइन। अनि यहाँ दिदी भिनाजु बस्थे कि मेरो काठमाडौँमा। अनि अब घरमा बुवालाई भनेपछि नजानिदिने, बुवा मेरा इन्डिया होइन, अब सधैँ बुवाले पनि आफ्नो जिन्दगी इन्डिया बिताउनु भयो। बुवा नजानिदिने, आमालाई मम्मीलाई सोधेँ, तेरा बालाई सोध भन्यो। अब बुवा त नजानिदिने, कन्फर्म थाहा छ त्यो कुरा त। अब छोरी हो नि काठमाडौँ अनि बिराना सहर होइन, एक्ली अझ ऊ त उहाँ गाउँदेखि धनगढी त पठाउन नमान्ने मेरा बुवा काठमाडौँ अझ।
झन् यहाँ चेली मान्छे कहाँ काठमाडौँ एक्लै पठाउनु त्यो बिराना सहर भनिकन।
अनि बुवालाई नसोधेर आएँ होइन, आमा मम्मीलाई मात्रै भने म जान्छु भाइ जसरी पनि म नाइट बसमा नि कहाँ प्लेन बिचरा, प्लेन त कति पछि चढे म अच्यालै त चढेँ प्लेनमा।
केमा आउनु, नाइट बसै चढेर आउनु?
नाइट बसमा आएँ, गाडीमा आएँ, त्यही पनि 2-3 हजार रुपियाँ आफैले गीत गाएको थियो। मैले फेरि घरमा यसरी पहिलादेखि नै पैसा सैसा माग्थेन क्या म, फ्याट्टफुट्ट अलिअलि होइन गरिरहन्थेँ। अब गीत गाउन थालेपछि त सुरुवातकै दिनदेखि 2-3 हजार रुपियाँ दिने के, यति धेरै हो नि त 2-3 हजार भने नकमाउने मान्छेको लागि हेर्नु त।
धेरै हो त्यो बेलाको लागि, धेरै हो।
अनि 2-3 हजार रुपियाँ थियो, भाडा टिकट काटेँ आएँ, गाडीमा आएँ। अनि यति उल्टी आयो हेर मलाई, यति उल्टी गरेँ भाइ रातभरि, जाडोका महिना, जाडी यति जाडी थियो, पुसका महिना हो कि माघका महिना आयो हो कि, यति उल्टी आयो बाब्रे।
बाटैभरि?
त्यो रातभरि गाडीमा बस्या बसी कति बेला पुगेला भन्नु, कहिले आएको छैन, कहाँ हो होइन। अब मलाई यति कुरा चाहिँ थाहा थियो कि लास्ट स्टेसन भने काठमाडौँ हो, म हराउँदैन भन्ने चाहिँ थाहा थियो होइन। अब काठमाडौँबाट अझै टाढा जाने त होइन नि त गाडी, लास्ट स्टेसन काठमाडौँ हो, आउँछन् मलाई लिन।
त्यो अगाडि पछाडि बसेरले बारम्बार कति बेला आउला उनी सोधेको छ?
कति हो बा, कति छ अब कति, म त मर्न लागिगएँ नि त उल्टी गरेर, वरिपरि बाइक मान्छे चल्लिगयो मलाई देखेर त, यति रगत आएको उल्टी गर्दा गर्दा।
ओहो!
पहिलोचोटि गाडीमा त्यत्रो लामो सफर होइन, यति गाह्रो भयो, यति गाह्रो भयो। अनि यहाँ पहिला बस पार्क यहाँ थियो कि कहाँ यो यता यो यहाँनिर रत्न पार्क कहाँ यतानिर पुरानो बस पार्क होइन, त्यहाँ आयो गाडी, त्यहाँनिर दिदी तिनीहरू कमल पोखरी बस्थे, मलाई लिन आए।
पुरानो बस।
यति लामो ज्याकेट लाएर मलाई त्यो कुरा अहिले पनि सम्झना आउँछ। चिनेन दिदीले मलाई, यति काली भएर आयो कि उल्टी गर्दा गर्दा सुकेर, आफ्नै दिदीले चिनेन।
ए आफ्नै दिदीले चिनेनन्?
यति ऊ भएर रातभरिको ओखाल्नु, खानु केही छैन, पिउनु केही छैन, सुकेर खत्तम।
ए
एकै दिनमा मान्छे कति दुब्लाउँछ उल्टी आयो भने, चिन्नै गाह्रो भयो क्या दिदीलाई। अनि दो मलाई चिन्यो होइन, त्यसपछि लैगयो कोठामा। अनि एक दिनभरि सुतेँ, यति गाह्रो भयो बोल्नै नसक्ने, गीत गाउन आएको मान्छे ओखालेर घाँटीबाटै सक्यो। अनि आएर 1-2 दिन रेस्ट गरेँ, अनि गाएँ गीत।
के गीत गाउनुभएको थियो त्यो बेला, कुन थियो गीत?
त्यो बेला मेरी निर्मला भन्ने गीत गाएको थिएँ, यति राम्रो गीत है, अनि कति राम्रो गीत हो।
त्यो गीत पनि धेरै राम्रो भयो, दर्शकले धेरै मन पराउनु भयो।
अनि त्यस्तो मिठो गीत गाउने अवसर दिनुभएको थियो दाइले, उहाँलाई धेरै धन्यवाद छ होइन।
अनि त्यो गीत हामीले पनि सुनेको छौँ, दर्शकले पनि सुन्नुभयो होला होइन। त्यो गीत पनि हामी जोड्न चाहन्छौँ, किनकि तपाईँ त्यत्रो लामो सङ्घर्ष गरिसकेपछि काठमाडौँ आउनुभयो, काठमाडौँ आउने बित्तिकै त्यो गीत गाउनु, पहिलो गीत त्यो गीत गाउनुभयो, त्यही गीतले नै सफलता पनि दिएको छ।
त्यो
त्यो गीत पनि धेरै धेरैभन्दा धेरै दर्शकहरूले मन पराएको गीत छ मेरी।
मन पराएको पनि हो मलाई, एकदम आफूलाई पनि मन परेको, आफ्नो पहाडको बयान भएको होइन, एकदमै राम्रो त्यो गीत गाउँदा नै रमाइलो लागिरहेको थियो मलाई। धेरै गीत गाएँ त्यो बेला मैले। छम्को छम
कृपया हामी त्यो गीत दर्शक सामु राख्छौँ, अनि त्यसपछि अन्य कुरा जोड्छौँ।
ल मैले भुवन सागर दाईलाई सम्झिँदै यो गीत गाउँछु, उहाँकै लय शब्दमा, उहाँको र मेरो स्वरमा है।
हुन्छ,
हरियालीका घुइला बनका फल पाकन्या, काफल पाकन्या बन कोइली डाकन्या, काफल किरमणी ऐसेलु घङ्गारू मेरा पहाड, मेरा विमल ओ मेरा वीर मेरा विमल।
निकै नै राम्रो गीत। यो गीत गाइसकेपछि यो अनुभव चाहिँ कस्तो पाउनु भएको थियो?
मलाई यो गीत गाइसके भन्दा पनि यो गीत गाउँदाको अनुभव भन्छु म। नयाँ स्टुडियो होइन, मालाश्रीमा रेकर्डिङ भएको थियो होइन, कति हो नि पहिलो काठमाडौँ आइसकेपछि त्यहाँ कमल पोखरीबाट दिदीसँग हिँड्दै हिँड्दै यत्रा घर होइन, उभा त्यही बागबजार त्यो बाटो यति हेरेँ मलाई त्यो बागबजारको बाटो हिँड्दा मलाई त्यो दिन याद आउँछ क्या।
ए त्यो त पहिलो गीत पो हो त, काठमाडौँ आइसकेपछि गाएको त हो। ए यता उता हेर्न मन लाग्थ्यो।
त्यत्रा घर त छैनन् नि त धनगढीमा त होइन, वरिम बाहिर घरै परिम बाहिर तारै तार छन्, बाटो यत्रो छ है, यति घर।
त्यो भित्र कहाँ कहाँ गल्ली छिरा होला होइन?
फेरि डर लाग्ने कि मलाई, यस्तो ठाउँमा कसरी बस्छन् होला मान्छे जस्तो लाग्ने। अनि स्टुडियो गएँ, पुरा प्याक होइन, स्टुडियोमा यति मान्छे गाउनै डर आत्तिएर पुरा पसिना।
कुर्नु भएको छ? कति कति घन्टा कुर्नुभयो?
कुर्या नि नयाँ मान्छे कुर्नु त अब कति कुर्यौँ होला, उता एमा पालो नपाएर यता बी उसमा गरेका थियौँ, कुरेँ। एकदम प्याक हुन्छ नि त मालाश्री, विनोद दाईको एकदमै प्याक हुन्छ स्टुडियो।
कुन स्टुडियो थियो? ए मालाश्री, हाम्रो विनोद बाजुलाई।
अनि धेरै बेर कुरेर अनि पछि गाएँ, कति राम्रो लाग्यो है, कस्तो नयाँ ठाउँ, जे होस् राम्रो भएको थियो,
गीत गाइसकेपछि फर्किँदाखेरि चाहिँ के भयो?
खुसी लाग्यो नि। ठुलो युद्ध जितेँ, अब त घर जाउँ भन्ने भयो, यस्तो राम्रो गीत गाउन पाएँ, चल्छ भन्ने भएर मजाले खुसी हुँदै घर गएँ।
ए ए ए त्यही गीत गाएर मात्र फर्किनु भयो फेरि?
नानी काठमाडौँ त घर त फर्केन, यहाँ बसेँ 2-4 दिन बसेँ, अनि पछि फर्केँ म केही दिन बसेँ।
कति गीतहरू रेकर्ड भयो, कस्तो त्यसपछि के भयो?
त्यो त्यसपछि हाम्रो छम्को छम्को भन्ने गीत पनि रेकर्ड भयो, दाइकै हो त्यो पनि, भुवन दाइकै छम्को छम्को भन्ने गीत रेकर्डिङ भयो। अनि एउटा दोहोरी पनि गाएको थिएँ, तर त्यो गीत खासै याद छैन मलाई। त्यो छम्को छम्को गीत पनि राम्रो चल्यो। कस्तो थियो थोरै गाउँछु है, त्यो पनि मलाई पनि मनपर्छ त्यो गीत। स्वर्गभरि 9 लाख तारा ए मैना, उज्यालो जुनको छम्को छम्को, कहाँबाट दर्शन भयो ए मैना, नम्बरी सुनको लै बिर्या छम्को, प्रभातै खायाको खाना ए मैना, भयो कलिमली छम्को छम्को, हौसले राम हेर्न आया ए मैना, साइका खेल्न्या थली लै बिर्या छम्को। यो गीत गाएको थिएँ, यो पनि मिठो।
अनि यो बेला सबै राम्रो राम्रो गीत गाउनु भएको रहेछ।
कति राम्रा राम्रा अझै ती दाइका एक दुईवटा राम्रा गीत छन् बजारमा आउनु बाँकी छन्।
यहाँ आइसकेपछि गीत गाइसकेपछि पारिश्रमिक बुझ्दाखेरिको अनुभव चाहिँ के पाउनुभयो? कति चाहिँ लिएर घर जानुभएको थियो?
हो नि, दाइले त मलाई 10,000 दिनुभएको थियो, एक गीतको होइन है, फेरि दुई तिनवटा गीतको 10 ए धेरै हो।
दुई गीतको?
जाँदाखेरि दाइले सँग यति राम्रो जिम्मेवार मान्छे, बुवा जस्तै होइन, अनि मभन्दा धेरै सिनियर हो नि त उहाँ।
ए भनेपछि गीत गाएर फर्किनु भयो, अलिअलि अलिअलि पैसा पनि लिएर जानुभयो।
तर जीवनमा के पैसा फेरि उहाँले चाहिँ मम्मीलाई फोन गरेर आन्टी बहिनीलाई पठाइदिनु भनेर होइन, एकदमै दाइ जस्तो मान्छे।
अनि ए फ्यामिलीलाई कन्भिन्स गर्नुभयो।
अहिले त हेर्नु कस्ता छन् जमाना, यो जमानाको मान्छे होइन, केही स्वार्थको लागि मात्रै बोलाउँछन् है। त्यही पनि केटी मान्छे भर्खर 16-17 वर्षको कति स्वार्थ लिन खोज्छन् नि त।
ए
यति राम्रो दाइ, आफ्नै दाइ जस्तो घरै पुर्याएर ल आन्टी मैले बहिनीलाई पुगाइदिएँ भनेर मम्मीका हात 10,000 रुपियाँ दिएर, यति हो नि जीवनमा हो त्यस्ता मान्छेहरूको फेला पऱ्यो भने मान्छे बिग्रिँदैन क्या, सुरक्षितका साथ घर पुर्याइदिनु भयो।
मम्मीको हातमा 10,000 हो। मम्मीको हातमा 10,000 छोरीले गीत गाएर जसरी ब्याक टु ब्याक राम्रा गीतहरू गाएर होइन, जसरी तपाईँलाई अभिभावक जस्तै भूमिका निर्वाह गरेर उहाँ दाइले पुर्याइदिनु भएको थियो, घर पुग्दाखेरिको अनुभव चाहिँ के पाउनु भएको थियो यहाँले फ्यामिलीहरूमा चाहिँ?
घर त धेरै खुसी नि मम्मी, अब उही गीत गाएर पनि नाम कमाइरहेको छ छोरी, अझ रुपियाँ पनि कसो भयो, खुसी भयो मेरोमा।
बुवाले थाहा भएको थियो कि थिएनन्?
बुवाले त पायो, थाहा पायो त गाली दियो घर जाउने नाइ। बुवाले त यस्तो हो नि त, बुवालाई पनि म सही मान्छु, किनभने बुवाले मलाई सपोर्ट गरेन भन्ने कुरा होइन यहाँ होइन, किनभने अब
होइन त्यो तपाईँले अभिभावकप्रतिको डर, त्यो बुवाप्रतिको त्यो रेस्पेक्ट, त्यो सम्मान।
हो नि, अब बुवाहरूको पनि त एउटा ऊ हुन्छ होइन, किन छोरी अब सानै छ, नबुझ्ने छ, बच्चा छ, भोलि कसैले ललाइ फकाइ के हुन्छ, इज्जतको कुरा हुन्छ त्यहाँ होइन।
बच्चा छ भोलिको दिन। हो त।
गीत गाउने कुरालाई सबैले राम्रो मान्दैनन्। मैले गीत गाउँदाखेरि पनि धेरैले भनौँ न है, दिनभरि डुलेर कहाँ गएर आउँछे, अलिअलि पैसा कमाउने, अब त्यो नराम्रै दृष्टिले हेर्थे भनौँ न। अब त्यो किसिमले बुवाले चाहिँ अलिकति डरले मात्रै हो, नत्र मेरो बुवा उहाँलाई त एकदमै सम्मान।
बुवाले चिन्ता लिनुभयो। पछि बुवाले थाहा पाइसकेपछि केही फोन गरेर केही गाली गर्नुभयो, केही सम्झाउनु भयो?
गाली भन्दा पनि अब के अरे घर जाऊ त्यसरी के भन्छ नजा, सबै मान्छे राम्रो हुँदैन, आफूले बस्नुपर्छ, यो उमेर भने यस्तो हो भन्ने किसिमको सम्झाउनुहुन्थ्यो।
सम्झाउनु भयो है
जिम्मेवारी थियो नि त बुवामा त।
त्यो। भनेपछि पछि बुवा र मम्मीले पनि राम्रो सपोर्ट गर्नुभयो, फ्यामिलीबाट राम्रो साथ मिल्यो।
पछि त राम्रो नि।
तर गीत आइसकेपछिको अनुभव चाहिँ के भयो ल भन्नुहोस् त अब?
गीत आइसकेपछि त्यो गीत त यसरी आयो कि जहाँ पनि बज्ने गरी आयो क्या, रेडियो हुरी बतासै चल्या जस्तो।
हुरी बतास
रेडियोमा पनि बज्यो, टिभीमा पनि, भिडियो हो नि त त्यो मेरो गीत, पहिलो गीत मेरो भिडियो त्यही हो।
हो हो हो।
अनि भिडियोमा पनि आयो हो, भिडियो लिपसिङ दिएँ अझ आफूले होइन, कति राम्रो हो त्यो, एकदमै खुसी, सबैले हेऱ्यो हो यस्तो गीत गाएछ यसले भन्ने भयो।
त्यसपछि झनै ऊर्जा बढ्यो होला।
अझै ऊर्जा, अझ अब गर्नुपर्छ भन्ने फिल भएको थियो। दोस्रोचोटि पनि आएको थिएँ म काठमाडौँमा, त्यसरी नै दिदी नै त्यो बेला दिदीहरू घर गइसक्नु भएको थियो, पुष्पा दिदीकोमा बसेको थिएँ। दोस्रोचोटि कति साल ठ्याक्कै याद छैन मलाई, आएको थिएँ। अनि दोस्रोचोटि आउँदाखेरि मेरो बिहा भएको थिएन। अनि ठ्याक्क
बिहा चाहिँ यहाँको कति सालमा हो?
मेरो बिहे त कति सालमा भएको, 73 सालमा।
73 सालमा। भनेपछि त्यो बेलामा तपाईँले एक किसिमको चर्चा पनि पाइसक्नु भएको थियो गीतहरू।
अलिअलि अलिअलि जे होस् अलिअलि गाइरहेको थिएँ, धेरै
यी गीतहरू त्यही बेला त गाएको हो नि।
धेरै हिट त भएको थिएन, जे होस् गाइरहेको थिएँ म चाहिँ। अनि 73 सालमा आएँ म यहाँ दोस्रोचोटि काठमाडौँ आएर पुष्पा बोहरा दिदीलाई धेरै सम्झिएको छु, अहिले बाहिर हुनुहुन्छ, उहाँको कोठामा बसेको थिएँ म कति दिन। अनि त्यो बेला पनि धेरै गीतहरू गाएर म घर गएको थिएँ। त्यो गीतहरू फेरि ठ्याक्कै याद छैनन्, तर जे होस् राम्रा राम्रा गीतहरू गाएको थिएँ मैले। अनि गएँ ठिक्क मलाई इन्डियाका कार्यक्रममा बोलाएको थियो क्या कुन ठाउँ, यहाँबाट हामी गाडीमा गयौँ काठमाडौँबाट, पुष्पा दिदी हामी सबै थियौँ।
ए यहाँबाट इन्डिया कार्यक्रममा गाडीमा जानुभयो?
दिदीलाई के भन्ने रहेछ, नयाँ बहिनी कस्तो मिठो स्वर रहेछ त्यसलाई ल्याएर आउनु भन्ने रहेछ कि पुष्पा दिदीलाई, मलाई पनि बोलाउनु भयो। त्यो बेला त ठ्याक्क कस्तो थियो भने भर्खर युट्युब बढी हाइलाइट भइरहेको थियो कि नेपालमा चाहिँ।
युट्युब 73-74मा युट्युबलाई अलिकति हेर्न थालेको थियो मानिस नेपालीहरूले।
अहिले टिकटक यताउताबाट भाइरल भएर मान्छे उ भइरहेछन्, त्यो बेला युट्युबमा गीतहरू एकदमै भाइरल कि त्यो टाइममा। अनि मलाई चाहिँ धेरैले बोलाउन खोजिरहेको रहेछ, अनि त्यहाँ चाहिँ पुष्पा दिदीलाई ल्याएर आउनु भन्ने रहेछ।
इन्डिया कुन ठाउँ, मुम्बई कुन के अरे कुन ठाउँ जानुभएको थियो इन्डियाको?
इन्डिया खै कुन ठाउँ थियो है मलाई ठ्याक्कै याद छैन कुन ठाउँ भनिएको थियो कि। पछि दिदीहरू गए, घर गएँ, बुवा पनि पछि घर आउनु भएको थियो। ठ्याक्क हाम्रो त बिहा अनि ऊ गरिदियो इङ्गेजमेन्ट।
ए थाहा थिएन तपाईँलाई?
त्यति बेला केही कन्फर्म थाहै थिएन, अलिअलि लभ त परेको थियो है, मेरो लभ म्यारेज हो होइन।
कुराकानी हुन्थ्यो।
तर हेर न बच्चामै पढ्या लभ क्या त्यो अचम्म लाग्छ अहिले। अनि घर गएँ, प्रोग्राममा जान्छु भनेर गएँ, त्यहाँ गएर त इङ्गेजमेन्ट भयो, क्यान्सल प्रोग्राम त।
इन्डिया जानु पाउनु भएन।
गएन। अब इङ्गेजमेन्ट हुने भने कसरी जानु, छाडेर त जानु भएन नि त। अनि क्यान्सल गरेँ प्रोग्राम, गएन म इन्डिया होइन। त्यसपछि त जे होस् इङ्गेजमेन्ट भएको एक वर्षपछि बिहा भएको हो। राम्रोसँग मागेर यताउता अलिअलि हामी कुराकानी गर्थ्यौँ फोनमा, चिनजान कन्ट्याक्ट टाइपको।
अलिअलि चिनजान कन्ट्याक्ट थियो।
अनि बिहे 73मा नि।
बिहे चाहिँ कति सालमा गर्नुभयो? 73मा गर्नुभयो। त्यसपछि इन्डिया कार्यक्रममा जानुभयो कि भएन यहाँ?
गएन। ए नाइ, त्यसपछि त धेरै गएँ कि त्यो जुन कार्यक्रम फिक्स भएको थियो नि त्यो गएन क्या, इङ्गेजमेन्टका कारण रोकियो त्यो चाहिँ।
ए
त्यस्तो भएको।
है, त्यो वैवाहिक गाँठ बाँध्नुभयो, एउटा नयाँ जीवनको सुरुवात गर्नुभयो त्यो।
ठ्याक्क इङ्गेजमेन्ट भयो। त्यसपछि कार्तिक कति गते इङ्गेजमेन्ट भएको थियो भने 20 गते, अनि मङ्सिर 10 गते त बिहा भइगयो त अर्का महिना। अनि त्यसपछि झन् बाटो खुल्यो क्या मेरो त बिहा भएपछि एक किसिमको।
ए भनेपछि यता राम्रो सपोर्ट पाउनुभयो फेरि।
एकदमै नि, म त मेरो श्रीमान त यति अब भगवानै हो जस्तो लाग्छ कहिलेकाहीँ। हेर्नु न यो ठाउँमा पुगेको छु नि।
होइन, कहिलेकाहीँ भने श्रीमानलाई भगवान्को रूपमा पनि हेर्छन् हाम्रो सुदूर।
नाइ हो हुन त हेर्नु नै हो, भगवान् नै हुन् पतिदेव भने होइन। तैपनि क्या जे होस् उहाँले गरे सपोर्ट देखेर क्या
इन्डिया कार्यक्रममा जाँदाखेरि चाहिँ कस्तो अनुभव पाउनुभयो? किनकि इन्डिया पुरा जस्तो देउडालाई माया गर्ने हाम्रा जति पनि नेपाली दाजुभाइहरू छन्, नेपालमा भन्दा बढी इन्डियामा देउडालाई धेरै माया गरेर देखिन्छ।
यति धेरै। म पहिलो पटक इन्डिया हो नि, सुदूरपश्चिमेली नेपाली समाज भारतको कार्यक्रममा 5वटा कार्यक्रम लगातार थियो, त्यसमा गएँ कि म लगातार 5 कार्यक्रम थियो त्यसमा गएँ म।
ए लगातार 5वटा थियो। ए
बिहा भइसकेपछि गएँ त्यसपछि होइन।
अँ
गएँ, सुरु सुरुमा त स्टेजमा अलिअलि डर पनि लाग्थ्यो क्या, फेरि कसो गाउने होला के बोल्ने भन्ने हुन्थ्यो नि त।
अँ अँ
अनि तर पनि गाएँ, कति खुसी भयो सबै, टिप्स दिँदा रुपियाँका त कात यस्तो राम्रो होइन। म त पहिलोपटक गएँ है, ठिक्क पहिलो कार्यक्रम हाम्रो दिल्लीमा थियो होइन, लास्ट कार्यक्रम बेङ्गलोरमा थियो क्या। बेङ्गलोरमा जहिले काण्ड हुँदो, बेङ्गलोरमा गाउन गाउनै माथि आगो लाग्यो क्या। त्यो बिजुली यति पानी पऱ्यो होइन, माथि त्यो हलको माथि टिन लाएको थियो क्या, त्यो टिनबाट पानी छिरेर बिजुली सर्ट भयो, पुरा माथिबाट आगो आयो है, मान्छे भागदौड।
ए
अनि म डरले म चाहिँ ओ बा अब कहाँ जाने, यति डराएँ नि।
को को एक कलाकार को को गएको थियो नेपालबाट त्यो बेला?
हामी भानुभक्त जोशी दाई हुनुहुन्थ्यो, म थिएँ, अछामी रेखा भीम विष्ट दाई हुनुहुन्थ्यो, अरू को थिए, झर्ना बहिनी पनि थियो क्या हो, मलाई ठ्याक्क याद छैन।
ए हाम्रो भीम विष्ट। ए ए भनेपछि सबै यङ यङ टिम रहेछ।
अनि गएका त्यस्तो भयो, त्यो कार्यक्रमै भएन, त्यसै रुपियाँ ल्याएर आएँ घर।
ए।
अनि तर मान्छे यति थियो नि, त्यो यति ओभरलोड क्या।
तर इन्डियामा जाँदाखेरि जसरी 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 इन्डियामा गइन्छ, इन्डिया कार्यक्रमहरूमा गइन्छ, त्यहाँका आयोजक, त्यहाँका दर्शकले पैसाको माला हाल्दाखेरिको त्यो बेलाको अनुभव, त्यो बेलाको फिल चाहिँ कस्तो भएको थियो?
राम्रो नि, छुट्टै खालको होइन। यो यही त हो नि मेरो जिन्दगीको कमाइ टाइपको हुने कि त्यो पैसा कमाइ होइन है फेरि, इज्जत।
होइन, त्यो पैसा आफ्नो ठाउँमा छ, तर त्यो
अझ पैसाको माला यही हो कमाइ, त्यस्तो होइन फेरि।
होइन, त्यो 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 जसरी जसरी तपाईँलाई सम्मान गरियो, जसरी पैसाको माला हालेर जसरी शुभचिन्तकहरूले त्यसरी सम्मान गर्दाखेरिको अनुभूति चाहिँ?
हो नि, खुसी लाग्ने नि, यति धेरै फुलकै माला पनि घाँटी उचाउन, उही त सानी होइन, घाँटी हेर एक इन्च पनि छैन मेरा, छोटो छ। ए मालाले आँखा मात्रै देखि त्यतिसम्म माला लगाइदिन्छन् क्या, यति शुभचिन्तक हुन्छन् नि इन्डियामा।
ए
ए यति खुसी हुन्छन्, यति खुसी हुन्छन्।
इन्डियामा तपाईँको सबैभन्दा बढी गीत रुचाएको कुन रहेछ? त्यहाँ तपाईँलाई कुन गीत बढी गाउन पठाइएको थियो?
इन्डियामा त्यही परदेशीकै व्यथामा आधारित गीतहरू कहाँ जन्मे ठाउँ बिरानी भइगए, पछिल्लो समयमा कहाँ धड्किन्छ मुटु, अनि त्यस्तै त्यस्तै खालको गीतहरू बढी चाहिँ मन पराउने रहेछन् त्यहाँ
भनेपछि अहिले वैवाहिक जीवनमा चाहिँ पारिवारिक सपोर्ट राम्रो छ। अहिले पनि तपाईँका ब्याक टु ब्याक गीतहरू त आइरहेका छन्, हामीले सुनिरहेको छौँ।
अहिले। एकदम।
कहिलेकाहीँ यसो तपाईँलाई गीतको डिमान्ड धेरै आएको, गाउनुपर्ने होइन, यसो पारिवारिक काम या समस्या यो अरूले गर्दाखेरि गाउनु नपाएको त्यस्तो, ए त्यहाँ गइदिए भए कि राम्रो हुन्थ्यो, गीत गाउनु पाइएन, सरी भन्नुपर्ने त्यस्ता दिनहरू छन् आएका?
नाइ, मैले त सरी त कहिले भनेन। मेरो आजको दिन मैले गीत गाएर पर्सि छोरी जन्माएको छु भनेपछि सरी भन्ने टाइम नो। अझ त्यही अझ छोरी पाएँ, अपरेसन भयो होइन, अपरेसन भयो, ठाडो कर्ण गरिसकेको थिएन मैले, 31 दिन भयो गएँ क्या म। त्यो एक महिनाभरिका कलेक्सन गरेर एक महिना छोरी जन्मे, एक महिना रेस्ट गरेँ मैले।
31 दिन।
त्यो एक महिनाभरिका कलेक्सन गरेर म 31औँ दिनमा 5वटा गीत गाएर आएको छु भनेपछि मैले रेस्ट कहिल्यै गरिनँ, सरी कसैलाई भनेन।
ओहो।
त्यस्तो छ कामको कुरोमा चाहिँ। हो साँच्ची, म त्यति चाहिँ डेडिकेट छु क्या।
भनेपछि बच्चा बाबु नानी हुँदाखेरि पनि तपाईँले गीत गाउनु छोड्नु भएन?
मलाई त्यहाँ स्टुडियोमा होइन, यहाँ म काठमाडौँ थिएन त्यो बेला, अब काठमाडौँका गीतहरू पनि उतैबाट गाउँथेँ कि, भोकल हाल्न त मिल्छ नि त, कुसुम स्टुडियोबाट गाउँथेँ।
अत्तरियाबाट?
दाइले चाहिँ मलाई के भने, बहिनी अब त नआ भइगयो, अब सकिने होइन तेरो त भयो, नआ भन्ने भयो कि दाइ। अनि नाइ दाइ म त सक्छु नि गाउन भन्ने। त्यो घरका मान्छे पनि रिसाउन थाले पछि पछि त, काहीँ बाटाइ व्यथा लाग्यो क्यार लिन जा भन्ने भयो क्या। मलाई यति के थियो भने यति लगाव पनि जे होस् म आफूलाई जस्तो कन्डिसनमा पनि सम्हाल्न सक्छु।
त्यो लगाव थियो तपाईँको साङ्गीतिक क्षेत्रप्रति।
यदि मलाई लेबर पेन बाटाइ भए पनि म त्यहाँबाट हस्पिटल आउन सक्छु, त्यत्तिको त्यो आँट थियो क्या ममा चाहिँ। त्यही भएर गर्नुपर्छ काम त होइन। अब त्यो अरे
अनि त्यो लेभलमा गीत गाएर पो अहिले गौरी भट्ट हुनुहुन्छ, अहिले सबैले चिनेछन्।
हो नि। अब हेर्नु है, बच्चा पाउने बेला मान्छे म्याक्सिमम् कि बिहा भएर हराउँछ कि अब बच्चा भयो त प्रत्येक आमा हराउँछ क्या होइन।
ए हो।
मैले त पिठी त चेली लाएर पनि गाएँ नि, अब काम हो होइन, त्यही कामले मलाई चिनाएको छ, त्यही कामले मेरो नाम दुई चार मान्छेले सुनेको छ भनेपछि मैले किन पछाडि हट्ने जस्तो लागेर यहाँ छोरी हेर्ने कोही थिएन, उसको बाबा पनि बिजी, अब काम गर्नुहुन्छ नि त, जब छ उहाँको आफ्नै छुट्टै इन्जिनियर हुनुहुन्छ। अनि उहाँलाई बच्चा हेर्नु तपाईँ जब छोड्नु त भन्न मिलेन, भोलि मैले उ गर्न सक्छु भन्ने छैन नि त, उहाँले पनि त्यत्रो पढेर उ गर्नुभएको छ।
त्यो भन्ने जस्तो पनि मिलेन।
अनि उहाँ पनि जब बुवा आमा, अब बुवा हाम्रो अब उतै जब बुवाको बुवासँग एकजनाले बस्नु पर्यो होइन आमाले, अनि अरू अरू सबै आफ्नै जीवनमा व्यस्त हुनुहुन्छ। अनि दुइटै बुढाबुढी मात्रै बस्थ्यौँ यहाँ। अनि सानी थिए छोरी होइन, अहिले त स्कुल छ मजाले उ गर्न मिल्छ। त्यो बेला चाहिँ छोरीलाई पिठ्युमा लगाएर भित्रै राखेर, मेरी छोरी फेरि यति ज्ञानी हेर, त्यो भित्र त्यसलाई
गीत गाउँदाखेरि छोरी रुएको छन् कि छैन?
रो छैन नि, यति त्यही भन्छु नि त, भगवान्ले मान्छेलाई जे चिज चाहिन्छ नि यति पर्फेक्ट दिया हुन्छ कि हामीले युटिलाइज गर्न नसकेर मात्रै हो जस्तो लाग्छ क्या।
ए भनेपछि
मेरी छोरी यति ज्ञानी, म गीत गाउँथेँ होइन, स्टुडियोभित्र एक कुनानिर बसिरहेको थिएँ क्या, सोच्नु कति ज्ञानी हो मेरो छोरी होइन।
ल हेर।
अनि त्यो छोरी अब ठुली भएर भन्छु त्यसलाई म, यति ज्ञानी। एक दिन कस्तो भयो है, कहानी सुनाउँछु। म गीत गाइरहेको थिएँ स्टुडियोमा, मन्जरी स्टुडियो बानेश्वरमा छ। छोरीलाई कुर्ची अलि त्यो यस्तो अलि अग्लो ट्याक्क यस्तो घुम्ने हो, यस्तो यस्तै टाइपको घुम्नेवाला हुन्छ नि, त्यस्तो त्यस्तो टाइपको घुम्नेवाला कुर्ची थियो, त्योमा बसालेकी छोरीलाई होइन। त्यो कुर्ची त घुमेछ अरे, छोरी त झडी त्यहीँ नि होइन। त्यो झडी मलाई थाहा छ, त्यो झड्या खसी थाहा छ। अनि पछि त्यो यति ज्ञानी कि मेरो मम्मीलाई मैले रोयो भने डिस्टर्ब हुन्छ भने रोइनँ क्या, रोएन, त्यत्रो आएका माथिबाट खसेर होइन।
बच्चा रुएन खसेर पनि?
पछि मलाई आफैलाई यति माया लाग्यो, म आफै रोएँ क्या। अनि त्यसलाई देखेर यति भगवान्ले त गिफ्ट मलाई यस्तो दिनुभयो कि जस्तो लाग्यो क्या। अनि के भयो बाबा भनेर अनि रोएँ क्या, सोधेर किन रोएनौ लडेर, हजुरलाई डिस्टर्ब हुन्छ भनेर भन्यो होइन।
त्यति ज्ञानी छोरी पाएँ, मलाई काम गर्न गाह्रो कहिल्यै भएन क्या। त्यस्तो भयो।
पारिवारिक सपोर्ट पनि राम्रो पाउनुभयो, श्रीमानले पनि राम्रो साथ दिनुभयो।
सपोर्टहरू राम्रो हो, काम गर्नुपर्छ भन्ने। म यहाँ पुग्नुमा उहाँको हात कसरी छ भने, म त अब हामीहरूको धनगढी हो नि त हाम्रो घर त, त्यहीँ थियौँ। अनि उहाँलाई के लागेछ भने अब आवाज यसको राम्रै छ, यसलाई काठमाडौँ पठाउनुपर्छ, यसले केही गर्न सक्छ भन्ने उहाँलाई लागेछ क्या पहिलोचोटि। अनि उहाँले मलाई काठमाडौँ ल्याएर आउनुभयो, लगभग 10-12 दिन जति बस्नुभयो। अनि उहाँ आफू पढाउनुहुन्थ्यो कि उता चाहिँ, अनि उहाँको त स्कुल लागिहाल्यो दसैँपछि, मलाई यहाँ छोडेर जानुभयो। त्यसपछि मैले त्यो बेला यति गीत गाएँ नि, 7वटा गाएँ कि एक दिन त, सबभन्दा बढी गाएको यति बिजी नि होइन, त्यति बिजी हुन्थेँ।
भनेपछि दिनभरि बिजी हुनुभयो।
अनि त्यसपछि म घर गएँ, प्लेन चढेर गएँ। त्यो सुरुमा प्लेन चढेको त्यही बेला हो कि म फेरि। अनि यहाँ धेरै बसेर गएँ, प्लेन चढेर गएँ। दसैँको बेला आएर मङ्सिर 10 गते एनिभर्सरीको दिन प्लेनमा घर गएँ होइन, घर गएँ। अनि त्यसपछि कति दिन घर बसेर फेरि यहाँ गीतहरू मैले धेरै गाइरहेको भएर उहाँले फेरि जा भन्नुभयो कि। फेरि अब सङ्घर्षकै हुन् नि त, धेरै सङ्घर्ष गरेँ, उहाँले पनि सपोर्ट गर्नुभयो, उहाँलाई मैले सपोर्ट गरेँ, मलाई उहाँले सपोर्ट गर्नुभयो। अहिले जिन्दगी राम्रो, भगवान्ले भया साँच्ची।
भनेपछि जिन्दगी राम्रो चलिरहेको छ, कम्प्रोमाइज सबै कुराहरू भएको छ, भगवान् दाहिना भएका छन्। अब हामी एउटा तपाईँका गीतहरू साह्रै रमाइला छन्, मार्मिक पनि छन्। अब हामी अब अघि पनि सुनेको थियौँ हामीले गीत, उहाँका गीत जति सुन्यो त्यति सुन्यो सुन्न लाग्छ। अब ओ साली भन्ने गीत सुन्न चाह्यौँ तिम्रो।
मैले धेरै गीत त सिरियस गाएको छु, तर ठट्यौली गीत पनि गाएको छु।
ए हँस्यौले ठट्टोली गीतहरू पनि छन्।
कतिपय मान्छेले के भन्छन् भने गौरीका गीत त रुने मात्रै। म एउटा रमाइलो कुरा जोड्छु ल यहाँनिर। म प्रायः मेरा गीत सेन्टी हुन्छन् होइन, अब आफ्ना गीतमा टिकटक त बनाउनु पऱ्यो आएपछि, अनि टिकटक बनाइराख्ने एकजना मान्छे होइन मलाई जहिले के कमेन्ट गरिदियो, कठै तमलाई यसा के दुःख छन् जुन कमी उसमा पनि क्या, तमी यति दुखी क्याइ छौ, आफ्ना कुरा खोलिहाल होइन, यति दुखी क्याइ छौ भनिराख्ने के।
यसो दुःख गीत केन गाउँछ भन्ने है।
अनि मलाई एक दिन के अब यिन बिचरा जहिले मलाई यस्तै भन्छन्। अनि एक दिन मैले एउटा त्यस्तै सिरियसै गीत थियो,
त्यो पहिला थाहा छ थाहा छैन तपाईँलाई पहिला? किनकि अब गाउँघरमा सिरियस गीत यही दुखारीले मात्रै
हो दुखारीका उस भन्ने जसो के, अब तिनले यो गायिका हो रे, यसले गीत गायो र यो गर्या भन्ने थाहा नहोला नि त बुढा मान्छे होइन, यसलाई यसै दुख्छन् रे, यो दुःखै मात्र व्यक्त गरन्छ जसो लाग्यो होला उनलाई। अनि त्यसपछि मैले एक दिन भने म गीत मात्रै यस्तो हो है, म दुखी छैन भनेर पोस्ट गरेको थिएँ होइन। ओहो धन्न चेली के पो भनेको थियो कि तिनले, त्यहीमा कमेन्ट गरेको थियो। त्यही भएर ठट्यौली गीत पनि गाउँछु मैले भन्नु खोजेको हो। त्यो पनि झलक भट्ट बाबु हाम्रो देवर पर्नुहुन्छ, उहाँले बनाउनु भएको थियो, भरत भट्ट दाइ र मैले गाएको थियौँ। त्यो गीत पनि राम्रो थियो।
ल,
फोटो हेरी मन बुझाउनु भिनाजु कुरा नभयालै, सपना देख्याको राम्रो भिनाजु पुरा नभयालै। मालुका पातको मुनो भिनाजु ठौरा ठौरा चुइन्या, सुनचाँदी भया त भइगो भिनाजु नखड्या नकुइन्या। यस्तो यस्तै थियो।
यहाँको जन्म चाहिँ डडेलधुरामै भयो कि?
मेरो डडेलधुरा जिल्ला आलताल गाउँपालिका वडा नम्बर 9 पहाड चौड भन्ने ठाउँमा भएको थियो।
हामीले यो अहिलेभन्दा तम्री सौरा अगाडि पहिला 4-5 वर्ष अगाडि पनि कुरा गरेका थियौँ, त्यसमा पनि यहाँको बारेमा त्यो
त्योमा त म हेर्छु भाइ कति हुन्थेँ तै बेला, अब त बुढिन लागि धेरै वर्ष त भएको छैन नि, तर पनि क्या होइन 4-5 वर्ष अगाडि त अलि सानी फुच्ची थिएँ नि त।
4-5 वर्ष भयो, 4-5 वर्ष भयो, 4-5 वर्ष भयो। त्यसमा पनि अझै उहाँको बारेमा अझै जानकारी मन पाउनु मन छ भने त्यसमा पनि हामीले कुराकानी
रमाइलो त्यो मैले अस्ति कहिले हेरेको थिएँ कि एक दिन।
जस्तो जसरी अहिले देउडाले फड्को मारेको छ होइन, त्यो बेला जसरी हामीले अब त्यो सुदूरपश्चिममा मात्रै सीमित थियो देउडा, अहिले त अन्तर्राष्ट्रिय रूपमा र सारा पूर्व पश्चिमका जुनसुकै मान्छेले पनि देउडामा जसरी देउडाप्रतिको लगाव माया टिकटक फेसबुकमा बनिरहँदाखेरि तपाईँहरू जस्ता नवउदाउँदा कलाकारहरू जसरी त्यो बेला हुनुहुन्थ्यो, अब त एक किसिमको तपाईँहरू पनि आफ्नो एक किसिमको स्थापित भइसक्नु भएको छ। अहिले देउडाले अहिलेको कन्डिसनमा पनि देउडाले चर्चा पाइरहँदाखेरिको चाहिँ कस्तो खुसी हुँदो रहेछ, के पाउनु भएको छ यो अहिले देउडाप्रतिको लगावलाई यहाँले कसरी हेर्नु भएको?
खुसी लाग्छ, त्यही त नि खुसी लाग्छ। अब जस्तो अग्रजहरूका कुरा सुन्दाखेरि त्यो बेला रेकर्डिङ गर्दाखेरि के गीत हो यस्तो क्या छिटो भन्ने हुन्थ्यो, त्यो व्यवहार गरिन्थ्यो भन्ने कुरा गर्नुहुन्छ।
नबुझ्ने
तर अहिले चाहिँ हामीले स्टुडियोमा गाइराख्दाखेरि पूर्वतिरका अरू जस देउडा नबुझ्ने ठाउँका मान्छे आए पनि आहा कस्तो मिठो गीत, कुन ठाउँको गीत हो भनेर सोध्नुहुन्छ होइन। नभए उसो त ए देउडा गीत हो है कस्तो मिठो भन्नुहुन्छ होइन।
देउडाले अहिले पछिल्लो समयमा राम्रो बजार पाइरहेछ, खुसी लाग्छ।
यो अब हाम्रो त गौरा, विशु, त्यसै गरी अब अन्य चाडपर्व आउँदाखेरि हाम्रा सुदूरपश्चिमका कलाकारहरू पनि हामी टुँडिखेलमा जम्मा भएर देउडा खेल्ने, गीत गाउने पनि त्यो रौनक देखिरहेछौँ। त्यो पनि तपाईँ हामी पनि सहभागी भएका छौँ। तर काठमाडौँमा पनि हाम्रो जसरी देउडा संस्कृतिलाई जसरी मनाइन्छ, विभिन्न चाडपर्वहरूमा चाहिँ जसरी हेरिन्छ, यहाँ र गाउँघरको चाडपर्व मनाउनुमा चाहिँ कस्तो फरक पाउनु भएको छ?
अब गाउँघर भने गाउँघरै हो होइन, ओरिजिनल माटो हो त्यहाँ चाहिँ होइन, हरेक कुराहरू। अब यहाँ हामी एक दुई दिन रमाइलोको लागि गर्छौँ भने उहाँ त गौरा पर्व कति दिनसम्म काम छाडेर भए पनि लागेका हुन्छन् होइन, एक किसिमको छुट्टै हुन्छ क्या, त्यो माटोबाटै उत्पादन भएको कुरा हो नि त त्यो ठाउँमा।
हो।
अब हामी फरक छ, फरक छ नि आफ्नो के अरे के भन्छ त्यो, जे होस् फरकै लाग्छ मलाई, उतै रमाइलो हुन्छ जस्तो घरै हो नि।
होइन, जसो भए पनि घर भनेको घरै हो होइन, ठाउँ भने ठाउँै हो आफ्नो।
हो नि, घर आगामा पकाए मासुका डुब्का र ग्यासमा पकाए त फरक हुन्छ नि त, त्यही हो क्या।
अब हामी यसै अर्को कुरा पनि जोड्न चाह्यौँ, हामीले यो कार्यक्रममा पनि जोड्दै गएका छौँ। तपाईँ त अझै कलिलो हुनुहुन्छ, युवा हुनुहुन्छ, तर प्रायः जस्तो सुदूरपश्चिमका धेरै हाम्रा धार्मिक स्थल, धेरै घुम्ने ठाउँहरू धेरै छन्। धेरै तपाईँ हामी जस्तो उमेरका मान्छेलाई त अझै धेरै घुम्न मन पराउने, अहिलेका झन् अहिलेका केटाकेटी त अहिलेका त नानका तिना त जम्मै घुम्न मन पराउँछन् होइन। सुदूरपश्चिमका
मलाई घुम्न त मन पराउने हो, तर अलि उल्टी आउँछ गाडीमा भने मात्र हो, नत्र म कहाँ कहाँ पुगिन्छ।
सुदूरपश्चिमका हाम्रा प्रायः जस्तो कुन कुन ठाउँ मनपर्छन् यहाँलाई घुम्न मनपर्छ?
मलाई अब प्रायः म धार्मिक स्थल अलि बढी राम्रो लाग्छ क्या। भगवान्प्रति कस्तो हुन्छ भने हरेक कुराहरू मलाई यो भइदिए हुन्थ्यो टाइपको सोच्यो भने ठ्याक्कै त्यो भइरह जस्तो लाग्छ। त्यही भएर भगवान्प्रति अलि बढी चाहिँ लगाव भएको कारणले जस्तो अब धार्मिक ठाउँहरूमा बढी जान मन लाग्छ मलाई। अब जस्तो बडी मालिका, खप्तडहरू हो, यस्तो यस्तो ठाउँ जान मन छ। रामारोशन के अरे रामारोशन ताल, अनि हाम्रो थुप्रै ठाउँहरू छन् नि घुम्न लायकका। त्यहाँ जस धार्मिक हिसाबले पनि अलि उ भएका त्यस्तो ठाउँमा बढी मनपर्छ। प्रकृतिसँग त उग्रतारा त आफ्ना पहाड जाने जहिले दर्शन गरेर जान्छु म चाहिँ।
उग्रतारामा चाहिँ कतिको जानुहुन्छ?
उग्रतारा गएर आउँछु।
प्रायः जस्तो पूर्वबाट जाने मान्छेहरू पनि उग्रताराको अहिले यहाँ पनि चर्चा गरेको धेरै सुनिन्छ। सुदूरपश्चिमको डडेलधुरा टेक्ने बित्तिकै जसरी हेरिन्छ हाम्रो धार्मिक स्थललाई, अब अहिले किनकि अहिले ट्रेकिङ गर्नेहरू, अहिले यहाँबाट पर्यटन अहिले घुम्न जानेहरूको सङ्ख्या अहिले बढ्दो छ। उहाँहरूलाई पनि यो नयाँ मेसेज हुनेछ, सुदूरपश्चिमका घुम्न जाने ठाउँहरू यहाँहरूले पनि अपडेट लिन सक्नुहुनेछ। हाम्रो धेरै ठाउँ घुम्न लायकका छन् होइन। अर्को कुरा जोड्न चाह्यौँ हामीले, अब एउटा गीत जोड्न चाह्यौँ, हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। अब हजुरले त 500 भारू समेत 500 भारूका समेत भनौँ न, त्यो पैसा सम्बन्धी पनि अब हाम्रो इन्डियामा काम गर्नेलाई त अझै भारूको, नेपालीभन्दा भारूको नोटको अझै महत्त्व छ होइन।
भने हो।
इन्डियाका हाम्रो इन्डियामा बस्ने दाजुभाइहरूलाई पनि लक्षित गरेर जसरी 500 भारूको सम्बन्धमा गीत गाउनु भएको छ, त्यसको बारेमा पनि थोरै कुरा जोड्न चाहेँ, गीत पनि सुन्न चाहौँ।
त्यो गीत एकदमै ठट्यौली गीत हो है, बल्केश थापा भाइको। अनि एकदमै ठट्यौली छ त्यो गीत, 500 भारूको, फेरि पछाडि दारू जोडिया छ है, फेरि भारू मात्रै छैन त्यहाँ। यो पछिल्लो समयमा दारू जोडिया गीत मेरो सबै हिट भइहाल्छ नि, सब हिट छन्।
होइन, हाम्रो अब यसो त्यो त अब समाजले के चाहेको छ होइन, समाजमा भएका कुराहरूलाई त हामी चित्रण गर्ने त हो नि कलाकारले।
रमाइलो। त्यो एकदमै रमाइलो गीत छ, त्यो गाउनुपर्ने भयो होइन, थोरै गाउँछु ल। 500 भारूको नेपाली 800 हुँदो, 500 भारूको म मान्दो दारूको, सुवा मान्दी मेरो माया म मान्दो दारूको। यस्तै यस्तै छ, एकदम ठट्यौली छ क्या गीतहरू, शब्द यसमा के अरे गीतहरू थुप्रै छ यसमा, तर शब्द ठ्याक्कै याद भएन। तर यस्तो रमाइलो छ नि यो गीत, हेर्नु होला है। फेरि टल्कने हिराको भन्ने के अरे मेरो बाटो पहिलो गए सुवा मेरो बाटो जनकुरी, यो आफ्नी गर्लफ्रेन्डलाई पहिलो गए तँ अब आउँछु कि आउँदैन टाइपको छ क्या, रमाइलो छ।
होइन, हामी दर्शकबिनलाई पनि अब तपाईँ आफैमा
के अरे बिहा गर्नु हुँदैन जागिरी नहुँदासम्म, अझ म रुँदैन लभ छुट्यो चारजनीसँग होइन, यस्तो।
जसरी तपाईँको गीतहरू रमाइला छन्, हाम्रा थुप्रै वरिष्ठ देउडा गायक हुनुहुन्छ, देउडा संस्कृतिका धरोहर हुनुहुन्छ, यहाँलाई चाहिँ सबैभन्दा बढी कस्ता गीत सुन्न मन लाग्छ?
म सबैको आफ्नो आफ्नो स्वरमा मिठास छ, हरेक मान्छेको आफ्नो आफ्नो किसिमको रस हुन्छ क्या आवाजमा, होइन? मलाई प्रायः सबैको मनपर्छ आवाज चाहिँ। अब आदरणीय दाइ भोजराज भट्ट, भुवन दाहाल, प्रकाश थापा, नरेन्द्र राज रेग्मी अङ्कल, यज्ञराज उपाध्याय, धेरै हुनुहुन्छ है फेरि
हाम्रा अग्रज छन् सबै, सबैका गीत त्यत्तिकै राम्रा छन्।
अग्रज हुन् सबै।
अब लगभग यो संवादको हामी अन्तिममा छौँ। अन्तिममा यो भिडियो हेरिराख्नु भएका दर्शकवृन्द, तपाईँका इष्टमित्र आफूलाई के छ भनाइ यहाँ?
त्यो चाहिँ हाम्रो देउडा डोटेली भाषामा तीज गीत छ। त्यो जुनकिरी ठुल दिदी भन्ने होइन, त्यसमा मैले र हरिना बहिनीले गाएको छौँ। थोरै गाउँछ है त। बरिखा झिमझिम्या पानी जुनकिरी दुबो छ चौरको, मायालै अन्धेरै लाग्दो जुनकिरी जन्मेका ठौरको, मायालै अन्धेरै लाग्दो जुनकिरी जन्मेका ठौरको, ऐसेलु चरीले खायो जुनकिरी बनाइनी पाकेका, सुनौ कि वेदना सबै जुनकिरी मनैनी राखेका। यो चाहिँ दिदीबहिनीको संवाद छ। दिदीको बिहा भइसकेपछि दिदीले चाहिँ आफ्ना घरमा दुःख सुख भएको आफ्नो बहिनीलाई व्यक्त गरेको त्यस्तो टाइपको छ। यो गीत चाहिँ हाम्रो एलके प्रोडक्सनमा छ युट्युबमा। एकदमै राम्रो गीत छ, हेरिदिनु होला है। यो फरक गीत छ अरूभन्दा।
हुन्छ, आइदिनु भयो कार्यक्रम तमरी समुराईमा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तमलाई पनि बहुत धन्यवाद छ, धेरै भयो इन्टरभ्यू दिन नपाएको, धेरै पछि कुराकानी गर्न पायौँ तमीसँग, अथवा मैले मिडियासँग।
5 वर्षै भयो लगभग।
5 वर्ष पनि तमीसँग भयो। मैले पछिल्लो समय धेरै भयो इन्टरभ्यूमा यसरी गफगाफ गर्न नपाएको। अब मेरा मनका केही तिता मिठा कुराकानी दर्शक सामु पुगाउन नपाएको। धन्यवाद छ तमलाई बहुत बहुत।
हस्, तमरी समुराईको टिमबाट यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।